हुन्छ, हस्। मैले धेरै केही गरेको छैन है। डिजाइनमा गएर यहाँ फर्मेट ब्याकग्राउन्डमा गएर यी माथिका पनि यी सबै डिजाइन हुन्, यिनीहरू पनि लिन सक्नुहुन्छ। मैले यिनीहरू पनि डिजाइन लिन सक्नुहुन्छ। हेर्नु, यिनलाई क्लिक गरेँ भने डिजाइन चेन्ज उतै छ। अनि यसमा गएर ल्याउन सक्नुहुन्छ होइन, डिजाइन ल्याउनलाई। अनि हरेक स्लाइडमा एउटै कलर आओस्, एउटै डिजाइन आओस् भन्नुको लागि एप्लाई टु अल गरिदिनु होला। अब प्रत्येकमा हामीले जतिवटा स्लाइड लिए पनि यही आउँछ। यो प्याटर्न फिल, यो बुट्टा भर्नु छ बिचमा अनि चाहिँ प्याटर्न फिलमा जानु पर्यो, नत्र यो ग्रेडियन्ट फिलमा गयो भने हाम्रो एउटै कलर देखाउँछ, यो डबल कलर देखाउँदैन। यति गरेँ अनि यसलाई सिलेक्ट गरेँ, यो भयो। यो पिक्चरलाई सिलेक्ट गरेर यहाँ भर्यो भने पिक्चरमा भरिन्छ, यसमा ल्याएको सेपमा। यति गरेँ। त्यसपछि यो पिक्चर कहाँबाट ल्याएँ मैले? इन्सर्टमा गएँ, इन्सर्टमा गएर सेपबाट यो हो होइन, यो होइन, अरू यो क्लाउडको यो बादलको जस्तो कलर लिन सक्नुहुन्छ, यो स्टारहरू लिन सक्नुहुन्छ, जेसुकै लिन सक्नुहुन्छ, हजुरको इच्छा। मैले यो यसमा अब एउटा सानो बटन राख्नुपर्ने भयो, यहाँ स्टार्ट भन्ने बटन राख्नु पर्यो यो। त्यसपछि ठ्याक्कै दोस्रो स्लाइडमा जाओस्। त्यसको लागि जुनसुकै सेप लिँदा पनि हुन्छ, तर यो हाइपरलिङ्क गर्नुपर्ने हुनाले अन्तिममा जानु होला, तल सेपमा गएर लास्टमा जानु होला। यहाँ एक्सन बटन भनेको हुन्छ, एक्सन बटन लिनुभयो भने डाइरेक्ट कता हाइपरलिङ्क गर्ने भनेर माथि डाइरेक्ट डायलग बक्स दिइदिन्छ कि। त्यसैले यी लिनुभयो भने मैले एक्सन बटनमा जाने, तल ड्र्याग गरेर है। अनि मैले यो लगेँ, एउटा जुनसुकै लगेँ। अब प्लस चिन्ह आयो कि हामीले चाहिँ सेप आउँदैछ भन्ने थाहा भयो, यो लगेँ। अब यसले डाइरेक्ट यो डायलग बक्स आयो, नत्र खोजेर गर्नुपर्ने हुन्छ आफूले। अनि त्यो एक्सन बटन लियो भने यो हाइपर लिङ्ककै लागि स्पेसल्ली हुनाले डाइरेक्ट खोलिदिन्छ, यो डायलग बक्स आउँछ। यसमा अब डाइरेक्ट हाइपर लिङ्क टु भनेर आयो, कहाँ गर्न खोजेको त नेक्स्ट स्लाइडमा भने यसैमा ओके गर्ने होइन, अन्तको त्यो अर्को स्लाइडमा गर्नुपर्ने छ, नेक्स्ट स्लाइड होइन भनेपछि हामी फेरि यहाँ खोज्नुपर्ने हुन्छ, यसमा दिएको हुन्छ कुन स्लाइडमा जाने भन्ने कुरा। यहाँ चाहिँ हामी नेक्स्ट भन्ने बित्तिकै यो यसको पछाडि लगत्तै हामी ड्यासबोर्ड राख्नेवाला छौँ, त्यसैले नेक्स्ट स्लाइड ठिकै छ। यसैमा ओके गऱ्यो भने ठ्याक्कै नेक्स्ट स्लाइडमा जान्छ हरेकपटक। यो चाहिँ लगभग यो सकियो, यसको काम सकियो। पछि अब स्लाइड इन्ड स्लाइड सो भन्ने बटन मन लागि राखौँला, ठिक छ। अब दोस्रोमा हामीलाई के चाहियो? ड्यासबोर्ड चाहियो। यी अङ्कहरू स्लाइडमा जाने, यही ब्ल्याङ्क ल्याउनु छ हामीले, ब्ल्याङ्क ल्याउने। अब यसको चाहिँ यो कलरहरू हामीले उ गरिराख्नु परेन। यसमा चाहिँ अब हामी नम्बरहरू लेख्छौँ के, नम्बर चुज गर्नलाई बच्चाहरूलाई नम्बरहरू लेख्छौँ, 1 2 3 लेख्छौँ। तिनलाई पनि हाइपरलिङ्क गर्नुपर्ने हुन्छ। त्यसैले यसमा पनि अलिअलि डिजाइन हाल्नु लागि डाइरेक्ट 1 2 भन्दा सामान्य डिजाइन हाल्न सकिन्छ, बनाउन सक्नुहुन्छ। यो ल्याएँ, अब यसलाई ठुलो बनाएँ, यसको वरिपरि नम्बरहरू लेखौँ, राम्रो देखिएला। यो अब अहिले फटाफट गरौँ, ठिकै छ, पोस्टरमा एक दिउँला। यो ल्याएँ, अब यसमा नम्बर लेख्नुपर्ने भयो। नम्बरको लागि पनि एउटा लिउँ इन्सर्टबाटै। नम्बर लेख्नलाई पनि चाहियो एउटा बक्स, स्टार या जुनसुकै लिन सक्नुहुन्छ यहाँबाट। मैले एउटा स्टार भन्ने यो यस्तो स्टारको एउटा लगेँ नम्बर लेख्नलाई है, यो लगेँ। कत्रो बनाउने हजुर छ। अब यहाँभित्र हामी नम्बर लेख्छौँ, यसलाई कलर फरक गर्न पर्ने देखियो। सेप फिल भने चाहिँ यो देखिएको छैन भने यहाँ फर्मेटमा क्लिक गर्नु होला, यो सेप फिल आउँछ। अनि यसलाई कलर चेन्ज गरिदिउँ, ब्लू नै लेखेँ मैले। अब यसमा यो पुरै बाहिर सिलेक्ट गरेँ भने अब यसमा लेखौँ 1 लेख्ने, लेखियो।
सिलेक्ट गरेर 1 लेख्यो भने त्यसको बिचमा गएर आफै सेन्टरमा लेखिन्छ। 1 लेखेँ, अब त्यो 1को साइजहरू घटबड गर्ने अनि यो बोल्ट गर्ने गर्न सक्नुहुन्छ। यो जहिले पनि लेटरको साइज के अरे साइजलाई घटबड गर्नलाई हामीले होममा जानुपर्ने हुन्छ, अनि मात्र यो हुन्छ। त्यसपछि यसलाई बढाएँ, 1 लेखेँ। तर अब हामीले यो 1 हुन्छ हैन, त्यसैले यसलाई हराउनको लागि यसलाई एनिमेसन दिउँ। यसलाई एनिमेसन दिइसकेपछि यसलाई जे जे एप्लाई गरेका छौँ त्यसपछि यसैलाई कपी पेस्ट गर्न थाल्यौँ भने अरूमा पनि अटोमेटिक एनिमेसन लाग्छ। त्यसैले जे जे गर्नुपर्ने हो यसलाई बनाउँ। यसलाई एनिमेसन दिनका लागि एनिमेसनमा गएँ म। गायब हुनका लागि हामीले यहाँभित्रमा यो इन्ट्रान्स हुने चाहिँ आउनेवाला हो, यिनीहरू भन्दा एक्जिस्ट भनेको त जाने हो नि त होइन। एक्जिस्ट भनेपछि आउट हुने हो, एक्जिस्टतिर जान पर्यो। एक्जिस्टमा गइसकेपछि अब डिजेपियर भन्ने छ, फेड छ, फ्लाइ चाहिँ त्यो कसरी चाहिँ हराउने भन्ने हो। फ्लाइ इन गऱ्यो भने उडेर भाग्ला होइन, फ्लोट भने चाहिँ बगे जसरी जाला, अब यो चाहिँ स्प्लिट घुमेर जाला, जसरी जाला यो कुनै एउटा चुज गर्नुहोस्। मैले फ्लाइ आउट गरेँ, यो यसरी चाहिँ भाग्छ। यो मैले एकचोटि क्लिक गरेँ यसमा भने चाहिँ त्यसपछि यो 1 देखिँदैन, 1 हराइहाल्छ। यो गर्न त गरेँ तर यो कतिखेर जाने, माउस क्लिकमा हो कि केमा हो कि, यहाँ ट्रिगर दिनुपर्ने हुन्छ, ध्यान दिनु होला। एउटा सेप ल्याउने, त्यसमा एक अङ्क लेख्नुहोस् या पछि लेख्दा पनि भयो। त्यो सेपमा एक अङ्क नलेखेरै कन्ट्रोल डी गरौँ, पछि सजिलो हुन्छ लेख्नलाई। एक लेखिनँ मैले यो सेपलाई मात्र। अब मैले यो क्लिक गरेपछि हराउने भने त्यो हराउने भन्नका लागि कहाँ गयौँ हामी, एनिमेसनमा गयौँ। यस्तो थियो, यसलाई सिलेक्ट गरेँ, एनिमेसनमा गएँ। एनिमेसनमा गइसकेपछि यहाँ यताबाट तल ड्रप डाउन एरोमा गएँ। एक्जिस्ट भन्ने चाहिँ हामीले छान्नुपर्ने हुन्छ। यहाँभित्रका जुनसुकै क्लिक गऱ्यौँ भने पनि त्यसलाई क्लिक गर्दा हराउने हुन्छ, त्यो गरेँ। त्यसपछि ट्रिगर लाउनु पर्ने हुन्छ, यो हराएर गायब भएर नआओस्। कसलाई चाहिँ क्लिक गर्दाखेरि हराउने त भन्नका लागि ट्रिगर लाउनु पर्ने हुन्छ, नत्र जताततै क्लिक हराउन सक्ने भयो, अर्थात् पालै पालो हराउलान् होइन। त्यसैले चाहिँ ओन क्लिक अफ, कसलाई क्लिक गर्दा यो स्टार भनेको दोस्रो हो नि त होइन, यो चाहिँ होइन, यो तल्लो 12 पोइन्ट स्टार भनेको छ, यो तल्लोलाई चाहिँ क्लिक गरेँ मैले, यो फिगरको नाम हो त्यो। अब यसलाई क्लिक गरेँ भने हामीले यो हराएर जान्छ यो है, मैले हेरेँ है त, यो यसैलाई क्लिक गर्दाखेरि हरायो, यो हरायो। अब यसैलाई कन्ट्रोल डी गर्दै गयो भने यस्ता जति पनि स्टार बनाउन सकियो ती प्रत्येकलाई क्लिक गर्दै जान्छु। लेखेँ 1 लेखेँ। अब यसलाई अझै यसलाई सुधारौँ, एनिमेसन दिउँ, के अरे यसलाई सेप इफेक्ट दिउँ अरू देखाउनलाई। यहाँ सेप इफेक्ट यहाँबाट अलिकति फरक, अलिकति राम्रो थियो। ल यो दिएँ मैले। कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नलाई यतैबाट जुनसुकै कलर चेन्ज गर्न सक्नुहुन्छ। यो भयो। अब यस्तो हामीलाई जतिवटा क्वेसन त्यतिवटा चाहियो। अब यसलाई सिलेक्ट गर्ने, यसलाई भित्र यस्तो भएको हुनु हुँदैन, यो वानमा यो कर्सर आएको हुनु भएन। बाहिर अर्कोलाई फेरि कन्ट्रोल डी गर्नुहोस्, त्यसलाई अर्को निस्क्यो। यसलाई एरोले मिलाउनुहोस् या माउसले ड्र्याग गरेर मिलाउनुहोस्, कहाँनिर राख्ने मन छ। फेरि कन्ट्रोल डी गरेँ मैले, आफै जति टाढा अघि राखिएको थियो त्यति टाढा टाढा आफै भाग्छ, लगभग एरिया छान्छ यसले। फेरि कन्ट्रोल डी गरेँ, फेरि कन्ट्रोल डी गरेँ।
यसरी वरिपरि जति पनि राख्न सक्नुहुन्छ। म त आज 3वटा क्वेसन मात्र बनाउने हो, त्यसपछि थप्ने काम हजुरहरू आफै गर्नुहुन्छ। यहाँ 1 लेखेँ, पहिले यो भयो कि भएन म हेरिहाल्छु है, ट्रिगर लागेको सही छ कि छैन हेरिहालौँ। अब यसलाई क्लिक गर्दा यो झऱ्यो, यसलाई क्लिक गरेर यो झऱ्यो, यसरी गायब हुँदै गयो भने चाहिँ हाम्रो राइट छ। ट्रिगर दिएनौँ भने हराउन त हराउँछ, तर जहाँ क्लिक गर्यो कि सुरुदेखि हराउन आउँछ, चुज गर्न मिल्दैन, अप्सन हुँदैन, एकदेखि गर्न थाल्छ। ट्रिगर दियो भने जहाँ क्लिक गऱ्यौँ त्यहीँ हराउँछ, त्यति फरक हो। हामीले दिएको ठिक छ। अब यहाँ वरिपरि जतिवटा क्वेसन पनि हजुरहरू थप्न सक्नुहुन्छ। यतिसम्ममा केही समस्या भयो दोहोऱ्याउँछु सर भन्नु हेरौँ, सोध्नु होला। अब यिनीहरूमा म 1 2 लेख्न थालेँ। रोशन सर भर्खर आउनुभयो क्या? अब यहाँ क्लिक गर्दै नम्बर चेन्ज गर्नुहोस्। यहाँभित्र जति जे लेखे पनि केही फरक पर्दैन, अघिकै हुन्छ।
म्याम,
हजुर
एकचोटि रिपिट फेरि गरिदिनु पर्यो भन्ने छ च्याटमा।
हुन्छ सर। यो डिजाइनमा त फरक परेन नि, सेतैमा बनाउँदा पनि हुन्छ, नत्र डिजाइनमा जाने बित्तिकै यिनीहरू मध्ये जोसुकै लिए पनि हुन्छ डिजाइनको लागि त होइन, जोसुकै लिन पनि सक्नुहुन्छ यिनीहरू मध्ये। होइन भने ब्याकग्राउन्डमा गएर सोलिड फिल गर्नु छ भने यो सोलिड फिल गर्नु छ भने त्यो सादा भयो, प्लेन भयो होइन। होइन यो प्याटर्न फिल गर्नु छ भने यताबाट गएर यहाँ यिनीहरूका कलर जस्तो राख्न मन छ, यहाँनिर कलर बक्स जस्तै देखिन्छ, त्यसमा क्लिक गरेर जुन कलर पनि चुज गर्न सक्नुहुन्छ। मैले यो बिग्रियो, अघिकै लिएर एप्लाई टु अल गरेँ, अब सेम कलर भयो। यो कलर चेन्ज गर्ने हजुरहरू खेल्दै जाँदा सिकिहाल्नुहुन्छ। त्यसपछि यो पिक्चर कहाँबाट लगेँ मैले, यो थिएन अघि, इन्सर्टमा गएँ, इन्सर्टबाट सेपमा गएँ, सेपबाट यहाँ मध्ये यिनीहरू जुनसुकै जस्तो कलर पनि लिन सक्नुहुन्छ, हजुर के अरे जस्तो सेप पनि लिन सक्नुहुन्छ। मलाई यो राम्रो लाग्यो भने मैले प्रायः यही युज गरेँ, यो लगेँ, यसलाई क्लिक गरेँ अनि यहाँ प्लस चिन्ह आएको थियो, यसलाई क्लिक गरेँ अनि यहाँ माउस क्लिक गरेर यसरी तान्दाखेरि यो आउँछ। अब यसलाई जत्रो साइज पनि बढाउन सक्नुहुन्छ, माउसले ड्र्याग गरेर यसरी तान्दा पनि हुन्छ, होइन यो सिफ्ट र एरो युज गर्दा पनि हुन्छ। यसरी यो लगेँ र यसलाई पनि कलर गरेँ, मैले कलर चेन्ज गरेँ। अनि इफेक्ट दिने कुरा होला एउटा, त्यो इफेक्ट दिनको लागि यहाँ यो फर्मेटमा क्लिक गर्नु होला अनि यहाँ सेप इफेक्ट भन्ने छ, टेक्स्ट इफेक्ट पनि छ, टेक्स्टतिर नजानु होला। टेक्स्ट इफेक्ट दिने हो भने टेक्स्ट चेन्ज हुन्छ, यो चाहिँ अघि मैले गरिनँ है। यी टेक्स्टहरू यो क्विज लेखेको टेक्स्टलाई फरक यो देखाउनु, यस्तो देखाउन सकियो। टेक्स्टतिर गयो भने सेपतिर जानुभयो भने सेप इफेक्ट जुनसुकै चेन्ज गर्न सक्नुहुन्छ सेपबाट। यहाँबाट पनि छ। अब यिनीहरू जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। यहाँबाट सेप छान्नु होला, आफूलाई मन परेको इफेक्ट छान्नु होला। उतै त्यो बन्द। अनि यो भयो, यतिसम्म क्लियर भयो होला। अनि यहाँ बाहिर सेपमा क्लिक गरेर लेख्न थाल्नुभयो भने यो सेन्टरमा आफै लेखिन्छ, जे चाहनुहुन्छ त्यो लेख्न सकियो। यति गरेँ। त्यसपछि यो बटन ल्याएँ मैले। यो बटन सामान्य सेप ल्याएर नेक्स्ट स्लाइडमा हाइपरलिङ्क गर्दा पनि हुन्छ। यो छान्न पर्ने यहाँबाट छान्न छान्न लास्टमा गएर छान्यो भने, लास्टमा एक्सन बटनहरू छान्यो भने उसले डाइरेक्ट हाइपरलिङ्क गर्ने। हजुर
एकपटक ट्रिगर फेरि भन्नुभएको छ।
हजुर, म त्यहाँ जाँदैछु सर, फर्स्ट स्लाइडमा छु, रिपिटै भइरहेछ। त्यसपछि ट्रिगरमा जाँदैछु म। यो एक्सन बटन लिनुभयो भने चित्र पनि अगाडि जाने कि पछाडि जाने हल्का यहाँ त्यो आइडिया पनि हुन्छ। अनि त्यो गर्ने बित्तिकै यो फेरि मैले ल्याएँ, यो हालेर यति, त्यसपछि ट्रिगरमा जाउँला। यो एक्सन बटन लास्टमा छन्,
म्याम,
त्यहाँबाट एक्सन बटन ल्याएँ। हजुर,
अलिकति आवाज बढाउनु पर्यो भन्नु।
यो ल्याउने, यो खिच्ने बित्तिकै। हजुर, आवाज होइन सर? हस् सर, हस्।
यताको आवाज घटेको त होइन है। हस्, अनि यसमा चाहिँ नेक्स्ट स्लाइड भनेर अटोमेटिक आयो यहाँ हाइपर लिङ्कको अप्सन, ओके गरिदिनु, किनकि त्यो नेक्स्ट यहाँ क्लिक गऱ्यो भने नेक्स्ट बटनमै के अरे नेक्स्ट स्लाइडमै जानुपर्ने हो। यति गरेँ मैले, यो चाहिँ यो स्लाइड पुग्यो। अब अर्को स्लाइडमा के गरेँ मैले, एउटा यहाँबाट यो सेप ल्याएँ, यो सेप कहाँबाट ल्याएँ, इन्सर्टमा गएँ, इन्सर्टमा गएर सेप भन्ने अप्सनबाट मैले यो चाहिँ छाने, बेसिक सेपभित्रको यो छाने, होइन अरू पनि छान्न सक्नुहुन्छ यिनीहरूमा सर्कल टाइपका अथवा रेक्टेङ्गलै छानेर त्यहाँभित्र राखे पनि भयो, होइन म त्यत्तिकै यहाँ नम्बर छरेर राख्छु भन्दा पनि भयो। मैले यो छाने, यो छानेर ल्याइसकेपछि यसमा कलर चेन्ज गरेँ, फर्मेटमा गएँ, अनि यहाँ सेपको कलर भन्ने थियो, यहाँबाट कलर छाने। त्यसपछि फर्मेटमै गएर सेप इफेक्ट भन्ने थियो, अहिले त कलर चेन्ज आयो, ठिकै छ त्यो कलर पनि। सेप इफेक्ट भन्ने थियो, सेप इफेक्टबाट मैले सेप छाने, कलर अहिले चेन्ज भइहालेछ, त्यो गरेँ। त्यसपछि अब नम्बरहरू लेख्नुपर्ने भयो, ड्यासबोर्ड लेख्न छुटेछ, यसमा क्लिक गरेर यो ठुलो ठुलो चाहिँ सेपलाई क्लिक गरेर ड्यासबोर्ड लेख्न सकियो। ड्यासबोर्ड लेख्यौँ भने अब त्यो बिचैमा अटोमेटिक सेपको बिचमा लेखिन्छ। टेक्स्टको कलर चेन्ज गर्न पनि सकियो। टेक्स्टको कलर यहाँ एसँग जे छ त्यसलाई लियो भने टेक्स्टको कलर सेतो गरेँ अथवा हरियो गरौँ, ग्रिन, यसलाई बोल्ट गरेँ मैले, त्यसपछि साइज बढाइदिएँ, यो ड्यासबोर्ड भयो। त्यसपछि यो ल्याएँ मैले त्यही सेपबाट यो स्टार बटन ल्याएको थिएँ, यसलाई फेरि त्यही फर्मेटमा गएर सेपको इफेक्ट दिएको थिएँ र कलर चेन्ज गरेको थिएँ। त्यसपछि यसलाई ट्रिगर दिनको लागि अरू पहिले नबनाउनु होला, प्रत्येकलाई एनिमेसन र ट्रिगर दिनुभन्दा एउटैलाई दिने, एउटैलाई एनिमेसन गर्ने, एउटैलाई ट्रिगर दिने, त्यसपछि त्यसैलाई कन्ट्रोल डी गर्दै गऱ्यौँ अर्थात् कपी पेस्ट गर्दै गयौँ भने सबैमा त्यही किसिमको लाग्छ। त्यसैले मैले पहिलोलाई मात्र भने यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि एनिमेसनमा गएँ। एनिमेसनमा गइसकेपछि यहाँ ड्रप डाउन एरोमा गएर एक्जिस्ट भन्ने चाहिँ रोजेँ, किनकि त्यो हराउनु पर्ने छ, एक्जिस्ट हुनुपर्ने छ। एक्जिस्ट गरिसकेपछि यहाँ यिनीहरूमध्ये हजुर
यहाँ त मैले।
यिनीहरूमध्ये जुनसुकै हजुरहरू छान्न सक्नुहुन्छ, जो छान्दा पनि त्यो हराउँछ, हराउने तरिका मात्र फरक पर्ने हो, गायब हुन्छ पक्का। यिनीहरूमध्ये मैले फ्लाइ आउट छानेको थिएँ। यो जुम छान्दा के हुँदो रहेछ, यसरी हराउँदो रहेछ। हेर्नु त, ओहो मिस्टेक भइगयो नि त यो कन्ट्रोल डी, ए ठिकै छ, यो हराउने तरिका फरक भयो, अरूमा ठिकै छ। यो गरेँ, ए ट्रिगर हरायो कि ओके नगर्नु पर्ने, ओके नगर्नु पर्थ्यो है, ठिकै होला, अब हेरिहालौँ म पहिले। ठिक छ, तरिका फरक पर्यो, बिग्रेको छैन, ठिकै छ। यसैलाई मैले एनिमेसन दिएँ। एनिमेसनको जुममा गएर के अरे सरी एक्जिस्टमा गएर यहाँ मध्ये जुन छान्दा पनि हुन्छ, एक दियो। त्यसपछि कसरी हराउने त, कतिखेर हराउने त, कहाँ क्लिक गर्दा हराउने त भन्ने कुरा चाहिँ ट्रिगरमा जानुपर्ने हुन्छ। ट्रिगरमा गएर on mouse click off, mouse click त गर्ने, के कुनमा क्लिक गर्दा हराउनु पर्यो त त्यहीमा यो अघि यिनीहरू त अघि थिएनन् नि, यो डन्ट के अरे डोनट रहेछ, डोनट 1 र 12 पोइन्ट स्टार भन्ने छ, यिनीहरूमध्ये को होला त यो स्टारवाला होला, यसरी अन्दाज गर्दा पनि हुन्छ। अर्को पनि तरिका छ, यहाँ एनिमेसन पेन भन्ने क्लिक गर्नुभयो भने यताबाट सिलेक्ट गरेको को हो त देखाइदिन्छ। हेर्नु त, सिलेक्ट गरेको हामीले यहाँ देखाउँछ। अनि यसलाई क्लिक गर्दा यो चाहिँ को रहेछ त 12 पोइन्ट स्टार भन्ने रहेछ भनेर एनिमेसन पेनबाट पनि कुन सिलेक्ट भएको छ हेरेर पत्ता लगाउन सक्नुहुन्छ। यतैबाट पनि अन्दाज गर्न सकियो कसलाई गर्ने त। यिनीहरू तलका त पछि आएका हुन्, यिनीहरू दुईटा छन्, यिनीहरू दुईटा मध्ये 12 पोइन्ट स्टार 2 भन्नेको यी 12वटा कुना होला नि यसको पक्कै होइन।
टुवेल्भवटा कुना भएको स्टार भन्नेको होला। त्यही भएर त्यो चाहिँ छाने मैले, सक्यो। अरू केही गर्नु परेन। यिनीहरू ड्युरेसन केही गर्नु पर्दैन, कति छिटो कति ढिलो जाने भन्ने हो त्यसमा। अब त्यति गहिराइमा नजाउँ, भ्याइन्छ कि भ्याइँदैन।
राधा म्याडम,
हजुर
यो 7मा चाहिँ ट्रिगर अलिकति भित्र छ भनेर पनि भनिदिनु होला है।
सर।
अब धेरै सर म्याडमहरूले 7को नलाइरहनु भएको छ भने 7मा फेरि
ए कतापट्टि छ सर, त्यो मलाई पनि थाहा भएन, भन्नु त सर कुन
यो ट्रान्जिसन भित्र गएर इफेक्ट भित्र जानुपर्छ 7मा। यो अहिले त होइन, यो त 19मा त बाहिरै भयो, 13देखि बाहिरै छ।
ट्रान्जिसनभित्र? हजुर हजुर हजुर।
7को अलिकति दुःख हुन्छ यो ट्रिगर लगाउनुको लागि, भित्र जानुपर्छ भनेर भनिदिनु होला है।
ए हजुरै भन्नु सर, अलिक क्लियरली भन्नु त सर, मलाई नै थाहा भएन त्यो सेभेनको कुरा, अझै भन्नु सर।
7मा अलिकति गाह्रो छ। 7मा हजुरहरूले यो अघि हजुरले देखाउनु त म्याडम, एनिमेसनभित्र ट्रिगर बाहिरै आएको छ, यो 13 भन्दा माथिको भर्सनमा बाहिरै हुन्छ।
यो हजुर।
अरू 7कोमा हजुरहरूले यो ट्रान्जिसनभित्र गएर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है सर म्याडमहरू।
ट्रान्जिसनमा ट्रिगर कहाँ छ खोज्नु पर्ने भयो है सर।
ट्रान्जिसनभित्र गएर त्यहाँ इफेक्टभित्र गएर अनि टाइमरभित्र हुन्छ, त्यो धेरै भित्रभित्र जानुपर्छ। यो 7को लागि अलिकति दुःख हुन्छ, त्यो म जानकारी गराएँ। हुन्छ म्याडम, अगाडि।
हजुर हस् सर, thank you sir.
ल सबैलाई नमस्कार। राधा म्याम लगायत सबैलाई।
नमस्कार सर.
मैले यति डिस्टर्ब गरेँ कि यहाँहरूलाई, त्यो अघि एकजना माधव सरले पनि भन्नुभएको थियो, हामी अब शैक्षिक व्यक्तित्वहरू होइन, आज राष्ट्रकवि वर माधव घिमिरेज्यूको चाहिँ निधन भएको छ, तसर्थ हामी कार्यक्रममा जोडिएका छौँ। कविवरको सम्झनामा यहाँहरू सबैले भिडियो अफ गरेर 1 मिनट मौन धारण गरी त्यहाँ च्याट बक्समा चाहिँ ह्यान्ड रेज छ है, सबैले चाहिँ 1 मिनट मौन धारण गरेर ह्यान्ड रेज गरिदिन हार्दिक अनुरोध गर्दछु। हस्, यहाँहरू सुरु। हस्, सकियो। ल, सिङ्गो प्रविधि मैत्री शिक्षक समाज आदरणीय कवि माधव घिमिरेज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै आत्माको वैकुण्ठवासको कामना गर्दछ। सिङ्गो प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट कविवरज्यूमा हार्दिक श्रद्धाञ्जली। हुन्छ राधा म्याम, अब कार्यक्रम अगाडि बढाउनु होला।
म्याम हजुरको म्युट छ madam.
Sorry, thank you Krishna सरलाई पनि र अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो इफेक्ट के अरे यो ट्रिगर लाउने तरिका चाहिँ सायद नभएर धेरै सरहरू कन्फ्युजन भयो कि यसमा चाहिँ डाइरेक्ट बाहिर ट्रिगर देखाएको छ, एनिमेसनभित्रै, एनिमेसनभित्र ट्रिगर देखायो होइन। अरू चाहिँ यो 10 भन्दा तलको विन्डोमा हो या अफिसमा हो के भन्नुभयो सरले, त्यो ट्रिगर यहाँ देख्नु भएन भने ट्रान्जिसनमा जाने, ट्रान्जिसनभित्र सेप इफेक्ट भन्ने छ र इफेक्टभित्र टाइमिङ छ, के के छ त्यतै गएर भित्रभित्र पस्दै खोज्नु होला। अब केही गरे छैन, भेटिएन भने ड्यासबोर्ड नबनाउँदा पनि क्विज बन्छ होइन, त्यत्तिकै 1 2 लेख्दा पनि भयो, त्यहाँ रहिरहन्छन् ट्रिगर नलाएपछि।
केही फरक परेन। एनिमेसनै नगरेर ड्यासबोर्डमा नम्बर रहिरहे पनि फरक परेन। अरू चाहिँ अगाडि बढौँ। मैले यसमा हराउने काम मात्र गरेँ। अब कुन क्वेसनसँग हाइपरलिङ्क गर्न बाँकी छ त्यसको लागि क्वेसन बनेपछि गरौँला। अब अर्को स्लाइडमा गएँ म। अर्को स्लाइड होममा पनि पाइन्छ, इन्सर्टमा पनि पाइन्छ। न्यू स्लाइड भन्ने क्लिक गर्नुहोला। न्यू स्लाइड लगेँ मैले। अब यहाँ चाहिँ हामीले क्वेसन राइट गरेपछि करेक्ट भन्ने, रङ गरेपछि सरी भन्ने अथवा कङ्ग्रेचुलेसन भन्ने त्यस्तो टाइपको बनाउनु पर्ने भयो। दुईवटा स्लाइड चाहिँ त्यहाँ सही क्वेसनमा पुगेपछि, सही अप्सनमा क्लिक गरेपछि राइटमा पुग्न पर्यो, करेक्टमा पुग्नु पर्यो। अर्कोमा गऱ्यो भने सरी ट्राई अगेनमा पुग्नु पर्ने भयो। त्यसैले यहाँ चाहिँ अब राइटको बनाउँछौँ हामी अप्सन। मैले स्टारलाई चुज गरेँ। स्टारलाई चुज गरेपछि यहाँ खिचेँ, यसमा करेक्ट लेखेँ, करेक्ट लेखेँ अनि बाहिर सिलेक्ट गरेँ। यहाँ कर्सर छ भने काम हुँदैन, बाहिर सिलेक्ट गऱ्यौँ भने अब हामीले यो लेटरलाई बोल्ड गर्ने, साइज बढाउने, डिजाइन चेन्ज गर्ने, यो फन्टहरू पनि फरक गर्ने, यहाँभित्र जस्ता पनि फन्टहरू छन्, जुनसुकै फन्ट पनि लिन सकिन्छ। यहाँबाट कुन राम्रो लाग्यो आफूलाई हेर्दै जाने, कुन चाहिँ राम्रो देखिन्छ यहाँबाट छान्न सकिन्छ। कसैलाई आफैलाई पनि थाहा होला त्यो फन्टको नाम सरहरूलाई, अब मलाई चाहिँ ठ्याक्कै थाहा नभएर मैले यहाँ खोजेँ। यसमा यहाँनिर अलिकति यो साइन अफ एक्सक्लामेटरी लिँदाखेरि राम्रो देखेला करेक्ट भन्दाखेरि यो लगेँ। यो सेप हेर्दा झट्ट त्यति राम्रो देखिएन, यसको कलर चेन्ज गरौँ। रात के अरे यो येल्लो दिँदाखेरि क्लियर देखे जस्तो लाग्यो। यसको कलर के अरे यो टेक्स्टको कलर चेन्ज गरिदिएँ मैले, रातै लगिदिएँ। यो कलर यहाँबाट जान सकिन्छ, होमबाट पनि टेक्स्टको कलर पाइन्छ, यहाँनिर पनि छ। यो फिल गरेँ, यसलाई फेरि इफेक्ट दिउँ। मैले पटक पटक इफेक्ट दिइरहेको छु, हेर्नु होला, सबैको एउटै तरिका हो। फर्मेटमा क्लिक गर्ने, त्यसपछि यहाँ सेप इफेक्ट भन्ने छ, यसमा गएर यसलाई जस्तो पनि बनाउन सक्नुहुन्छ, जुन मन पर्यो त्यसैमा बनाउन सक्नुहुन्छ। यसलाई सानो ठुलो जत्रो पनि बनाउन सक्नुहुन्छ। यो भयो। यसपछि यसमा करेक्ट भन्यो, एउटा करेक्ट भएपछि त अर्को क्वेसनमा जाने अप्सन चाहियो नि होइन, त्यसैले अर्को क्वेसनमा जानको लागि एउटा चाहियो नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन कहाँ हुन्छ? ड्यासबोर्डमा फर्किनु पर्ने हुन्छ नि होइन। ड्यासबोर्ड यहाँ छ, यहाँनिरको यो अप्सन लिउँ, यसमा पनि यहीँबाट गए हुन्छ नेक्स्ट क्वेसन, अथवा अरू नै सेप ल्याउँदा पनि हुन्छ।
हेलो।
हजुर।
हेलो, सुन्नु न, मैले यो बुझेन कि।
के सर, कहाँनिर छ?
हो, यहीँनिर नबुझेको। यो तपाईँले कहाँबाट के गर्नुभयो?
यो सेप, यो चाहिँ बुझ्नु?
हजुर हजुर।
यो चाहिँ मैले सर
सुन्नु न, हामीले यो खास के गर्न सिकिरहेको हो? यो खासमा ए क्विज बनाइरहेको?
हामी क्विज बनाइरहेछौँ सर। क्विज। हजुर,
ए ए ए हजुर, मलाई हजुर हजुर।
क्विज बनाउँदैछौँ यो। त्यसपछि सेपबाट ल्यायौँ हामीले, यसलाई इफेक्ट दियौँ, फरक फरक फर्मेटमा गएर इफेक्टबाट दियौँ, यति गऱ्यौँ। त्यसपछि एउटा नेक्स्ट क्वेसनमा जानको लागि एरोहरू लग्दा नि हुन्छ, जुनसुकै सेप लिन सक्नुहुन्छ। नेक्स्ट क्वेसनको लागि यसलाई यो यहाँनिर अलिकति येल्लो चाहिँ पोइन्ट हुन्छ, त्यसलाई घटबड गर्दाखेरि यो यस्तो हुन्छ। पुरै घटबड गर्नलाई यहाँबाट घटबड गर्न सक्नुहुन्छ। यसमा चाहिँ नेक्स्ट लेख्नु, नेक्स्ट क्वेसन लेखे पनि भयो, नेक्स्ट मात्र लेख्दा नि भयो।
त्यसपछि यसलाई पनि कलर चेन्ज गर्न सक्छौँ, जुनसुकै जस्तो मन लाग्यो। ल यो कलर दिएँ मैले। टेक्स्ट अलि राम्रो देखिएन, टेक्स्टको लागि यो ए लेखेकै हुनपर्छ जता गए पनि। टेक्स्ट फरक कलर दिएँ अनि त्यसलाई चाहिँ अलिक क्लियर देखिएन, बोल्ड गरेँ र साइज बढाएँ, भएन। यो भयो। अब यसलाई हाइपरलिङ्क गर्नु छ कहाँ त? हामीले हाइपरलिङ्क यो ड्यासबोर्डमा गर्नु छ। नेक्स्ट क्वेसन रोज्नलाई त हामीले ड्यासबोर्डमा जानु पर्यो नि त। हाइपरलिङ्क अहिले गरौँला, नत्र गर्दै जाउँ, पछि सबै बनाउँदै जाउँ के के हुने भन्ने कुरा। अब यसमा करेक्ट भनेको एउटा अलि एट्र्याक्सनको लागि एउटा इमोजी राखिदिउँ। यहाँ पनि पाइन्छ नि, यहाँ स्माइली फेस अनि यसैलाई स्याड फेस पनि बनाउन सकिन्छ। त्योभन्दा डाइरेक्ट रेडिमेड ल्याउँ। इन्सर्ट यहाँ अनलाइन पिक्चरबाट, अनलाइन पिक्चरमा गएर ह्याप्पी इमोजी खोजौँ, ठ्याक्कै ह्याप्पी इमोजी भेटिन्छ। इमोजी भन्नुभयो भने यिनीहरूलाई यही पहिल्यै मन पर्यो, यही ल्याइदिएँ मैले। यसलाई सिलेक्ट गरेँ, इन्सर्ट गरेँ, ट्याक्कै आएर बस्यो, करेक्ट भन्यो यसले। अब यसलाई सानो ठुलो जत्रो मन लाग्यो बनाउन सक्नुहुन्छ। यो सक्यो, यो स्लाइडको काम सक्यो। अब यो हामीले ठिक्क पारेका छौँ। अब यसैलाई यो यतापट्टि है, यसमा यसलाई सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल डी गर्नुहोस् त अर्को स्लाइड आउँछ है। यो स्लाइड रेडी छ भने यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी गर्नु भने अर्को स्लाइड आयो। अब यसमा हामी करेक्टको ठाउँमा के लेख्छौँ त? सरी लेख्छौँ, सरी लेख्छौँ अथवा उफ लेख्न सक्नुहुन्छ, उप्स लेख्दा नि हुन्छ होइन, हजुरहरूको इच्छा त्यो भाषा आफै मिलाउनु होला। अब नेक्स्ट क्वेसनको सट्टा के लेख्छौँ? ट्राई अगेन। बिग्रियो भने के लेख्छौँ? Try again, sorry try again भन्ने भयो। अब अरू लेख्न सक्नुहुन्छ, जे लेख्दा नि भयो। अनि अब यो हाँसेको त हुनु भएन सरीमा। अनि यसलाई चाहिँ राइट क्लिक गरेर यो इमोजीलाई राइट क्लिक गर्नुहोस्, चेन्ज पिक्चर भन्ने छ, हेर्नु त यहाँ चेन्ज पिक्चरमा जानुहोस्, ठ्याक्कै त्यही ठाउँमा जान्छ। अनि त्यहाँ अब स्याड इमोजी लेखेर इन्टर गर्नुहोस्। अब यस्ता आयो। अब यहाँ मध्ये को छान्नुहुन्छ? यही छाने ढिलो हुन्छ। मैले फर्स्टकै छानिदिएँ, अब ठ्याक्कै चेन्ज भइहाल्यो। तर यसको ब्याकग्राउन्डले अलि बिगाऱ्यो। हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सिकिसकेका छौँ। फर्मेट रिमुभ ब्याकग्राउन्ड हिजोको दोहोरियो है। अनि अब यो बढाइदिउँ। यत्तिकै छोड्दा पनि केही फरक पर्थेन। अझै यो अलिकति हटाउनु पर्ने देखियो होइन। यसमा टाइम बढी खाने भयो हो। मैले अलिअलि मात्रै फिनिसिङ गरेँ, ढिलो हुने भयो है। धेरै गर्नु छ हामीले, यो मिलाउने काम आफै गर्नु होला। ल अब यो स्लाइड पनि राइट भयो, के अरे सकियो। अब हामी जाँदैछौँ क्वेसनतिर होइन। यी गर्नु अगाडिका लगभग ब्याकग्राउन्डमा काम लाग्ने चाहिँ बनाइसक्यौँ। अब क्वेसनमा जाँदैछौँ। लास्टलाई क्लिक गरेर न्यू स्लाइडमा जाउँ। न्यू स्लाइड आयो। अब यहाँ क्वेसन हाल्नुपर्ने भयो। क्वेसन पनि कस्ता खालका बनाउने, यहाँ सेपबाट ल्याउनु पर्यो। सेपबाट पहिलो चाहिँ जुन ल्याउनुहुन्छ हजुरको इच्छा। मैले एउटा स्क्वायर स्क्वायर टाइपको ब्याक यो बनाएँ। चाहिँ पोइन्ट हुन्छ, यसलाई घटाउँदा बढाउँदा यो चाहिँ फुल भरिएको यस्तै राम्रो देखेला, मैले यस्तै छोडेँ। यसमा क्वेसन लेख्ने छौँ। त्यसपछि आन्सरका अप्सन लेख्ने, तल आन्सर लेख्ने चारवटा चाहियो होइन क्विजमा, चारवटा चाहियो भने मैले यो छाने, जुनसुकै छान्न सक्नुहुन्छ हजुरहरू। मैले यो हेर्नु त, यो ब्लक एरोज भन्ने यसैमा चाहिँ यो छाने, यो छाने मैले एउटा देखिन्छ होइन। आवाज क्लियर छैन सर, पानी आइरहेको बाहिर। यो सिकौँ। यसको पनि फर्ममा जानुहोस्, एडिट सेप भन्ने अप्सन छ। एडिट सेपमा गयो भने सेप नै चेन्ज गर्नु। कतिखेर हराएको रहेछु म सर, थाहै नपाएको।
राधा म्याडम
हजुर
होइन, भर्खरै हो म्याडम, भर्खरै हो।
ए बोलिरहेको रहेछु एक्लै,
हो, भर्खरै म्याडम, स्क्रिन आउट भयो हजुरको।
स्क्रिन सेयर भएको छैन, फेरि गर्नु होला म्याडम।
डिस्कनेक्ट भएर फेरि जोडिएछ, थाहै भएन। अब अहिले देखेछ नि सर?
ठिक छ म्याडम, ठिक छ, हजुर हस् जाउँ।
हजुर। यो यसलाई चाहिँ यो यतापट्टि चुच्चो छ भने यता पनि त्यस्तै चुच्चो देखाउँछ, राम्रो देखिन्छ होइन। त्यसैले यसको लागि फर्मेटमा जाने, फर्मेटमा गएपछि एडिट सेप भन्ने छ, यो अरू सेपको लागि पनि सिक्नुहोस्। यो चेन्ज सेप भन्यो भने यतापट्टिबाट चेन्ज सेप गर्ने अप्सन आउँछ, त्यो अरू बेला काम लाग्ला। एडिट पोइन्टमा गयो भने अब यहाँ जुन पोइन्ट जता घुमाउन मन छ पोइन्ट यता जति छ त्यति नै घुमाउन सक्नुहुन्छ है त। यस्तै गर्दा अब यो सेम भयो नि त दुवैतिर। ल यो रेडी भयो है। यस्तो बनाउनलाई कहाँ जाने? फर्मेट, फर्मेटबाट एडिट, एडिट सेप, एडिट सेपमा गएर एडिट पोइन्ट गऱ्यौँ भने यस्तो पोइन्ट आउँछ नि, यो जोसुकैलाई जता मोड्न मिल्छ, जुन पोइन्टलाई पनि। बाहिर क्लिक गऱ्यौँ भने सक्यो। यो आयो, यो एउटा आइसकेपछि अब यसको साइज कत्रो बनाउने ठिक्क पारौँ, कति अटाउला नि, चारवटा अटाउँछ हामीले यस्तै कत्रो बनाउने फिक्स गरिसके पछाडि अब सेम अर्को ल्याउँ। यस्तै अर्को ल्याउनको लागि के गर्नुपर्छ अरे? कन्ट्रोल डी, कन्ट्रोल डी गरे, अर्को आयो सेप, अलि ठुलो भएछ, त्यसैले दुइटैलाई अलिकति घटाइदिउँ। यसरी भयो। यही आकार ल्याउनु पर्छ भन्ने छैन, जुन सजिलो लाग्छ, जस्तो सजिलो लाग्छ जुनसुकै आकार ल्याउन सक्नुहुन्छ हजुर। यहाँबाट मैले यो ल्याएँ, दुईटा भयो, दुईटाबाट अर्को बनाऊ, तिनवटा चाहिने हो नि हामीलाई, चारवटा चाहिने हो नि। कन्ट्रोल सिलेक्ट गर्ने अनि कन्ट्रोल डी, फेरि अर्को कन्ट्रोल डी, चारवटा रेडी भए। अनि फिक्स ठाउँ बनाउनुहोस् ठिक्क। यो रेडी भयो। त्यसपछि यो लगभग क्वेसनको लागि रेडी भयो। अब यसको पनि कन्ट्रोल ए गरौँ अनि कलर चेन्ज गर्न मन छ, कलर चेन्ज गरिदिउँ, अलिकति मिलाइदिउँ। कस्तो गर्ने, ठिकै छ होइन यो कलर ल राखेँ मैले, जुन मन लाग्छ त्यही राख्नु होला। कलर सेपको इफेक्ट दिन मन लाग्यो, कन्ट्रोल ए गऱ्यो भने सबै सिलेक्ट भयो, सबको एकै खालको इफेक्ट बन्छ, एकै खालको कलर छ।
यस्तो बनाए अलिकति राम्रो थियो। चाहिँ क्वेसनको लागि अब रेडी भयो लगभग। अनि यिनीहरूलाई ग्रुप गरिदियो भने यताउति हल्लिँदैन। अब यहाँ फर्मेटमा क्लिक गरेपछि यहाँ ग्रुप भन्ने अप्सन छ। यहाँ माथिकोलाई पनि ग्रुप गर्न सकिन्थ्यो। यो ग्रुप भन्ने अप्सन छ, ग्रुप गरिदिनु भयो भने ग्रुपमा ग्रुप गर्नुभयो भने अब यिनीहरू यताउति जहाँ सर्छन् सँगै जान्छन् यिनीहरू। अब यतिसम्ममा केही समस्या भए सोध्नु सर। अब हामीले बनाउने काम लगभग सकिसकेको छ। अब हामीले लेख्न बाँकी र हाइपरलिङ्क गर्न बाँकी छ। टाइम छ, अझै टाइम लाग्ने हो। केही समस्या होला सर? यो यस्तो सेपहरू गर्न सक्नुहुन्छ। मुख्य हामीले सिक्नुपर्ने हाइपरलिङ्क हो। क्वेसन राख्नु पनि समस्या भएन हजुरहरूलाई। एउटा बनाइसकेपछि अब अर्को चाहिँ यसलाई कन्ट्रोल डी गर्दै हामी स्लाइड पाइहाल्छौँ। अब यसमा लेख्न थालौँ है। क्वेसन नम्बर 1
म्याम,
भित्र डबल क्लिक। हजुर हजुर सर,
यो पोइन्टर पिङ्क कलरको कसरी आयो भन्नुभएको छ एकजनाले।
हजुर
यो पोइन्टर पिङ्क कलरको कसरी आयो भन्नुभएको छ।
पोइन्टहरू एडिटवाला चाहिँ अघिको के बुझिनँ कि सर मैले फेरि एकचोटि।
पोइन्टर पिङ्क कलरको कसरी आयो भन्नुभएको छ कि यो माउस पोइन्टर छ नि हजुरको।
ए यो चाहिँ उतैबाट सेटिङ गर्दाखेरि हो त्यो, यता कताबाट हो यो म पनि बिर्सेँ, म खोजेँ भने पत्ता लगाउँछु।
कन्ट्रोल प्यानलबाट सेटिङ गरिन्छ सर। त्यो
पहिले यो त यतैबाट गरेको हो, यो सेटिङ गरे हो।
त्यो छोडिदिनु म्याम, त्यो छोडिदिनु आफ्नो।
त्यो छोडिदिउँ। अनि यसमा चाहिँ अब यो भित्रको यो एडिट गरी हामीले चाहिँ ग्रुप गरिसकेपछि भित्रको सिङ्गल सिलेक्ट गर्नलाई डबल क्लिक गर्नुपर्ने हुन्छ। यो डबल क्लिक मैले 1 नम्बर लेखेँ, अब क्वेसन 1 लेखेँ, बिचमा लेख्यो हेर्नु। अब क्वेसन भन्नुहोस्, अब क्वेसन के बनाउनु, सबै विषयका मिसाएर एउटा एउटा क्वेसन राखौँ, दुईवटा तिनवटा। एउटा अब मैले म्याथको राखेँ, which is the कुन चाहिँ क्युब नम्बर हो भने अब यसलाई सिलेक्ट गरेँ, ए लेखेँ मैले, ए लेख्ने भयो, 1 लेख्ने भयो है। ए लेखेँ अनि क्युब नम्बर को होला भने चाहिँ चारवटा कुनै अप्सन दिइदिउँ। 1 4 लेखेँ, अर्कोमा बी लेखेँ है, बीमा 3 लेखेँ, क्युब सीमा चाहिँ डीमा चाहिँ 16 लेखेँ। क्वेसन पनि तयार भयो, आन्सर पनि तयार भयो। रेडी भएपछि अब यता सिलेक्ट गरौँ, यतापट्टि है, यता सिलेक्ट गरेर कन्ट्रोल डी गर्ने बित्तिकै अर्को स्लाइड आयो। यसैको अब हाइपरलिङ्क हामी त्यसपछि हाइपरलिङ्क भएको समेत कन्ट्रोल डी यतिकै हाइपरलिङ्क सुरु है। हाइपरलिङ्क चाहिँ गरिसकेका छौँ भन्ने स्लाइडमा। हाइपरलिङ्कमा गयो, हामीले अघि नै सिलेक्ट गरिसकेका थियौँ, लिङ्क गरिसकेका थियौँ। नेक्स्ट स्लाइडमा भनेको यो ड्यासबोर्ड हो, ड्यासबोर्डमै जानुपर्ने यसले यो हाइपरलिङ्क यसलाई सिलेक्ट गरेँ, हाइपरलिङ्कमा गएपछि नम्बर 1मा हो नि त है। क्वेसन नम्बर 1 कहाँ छ? यहाँ प्लेस इन this document जानु पर्यो हाइपरलिङ्क। फेरि भन्ने है। यो वान भन्ने स्लाइड जानु पर्यो है। त्यसैले यसलाई गरेपछि इन्सर्टमा जानु होला। इन्सर्ट क्लिक गरिसके लिङ्क पेज भने चाहिँ प्लेस इन this document, यही डकुमेन्टमा छ हैन।
म्याडम
म्याडम बाहिर भयो कि? हेलो।
Radha ma'am,
छुट्नु ए हुनुहुन्छ हुनुहुन्छ।
Radha ma'am,
net slow रहेछ मेरो। हजुर म्याम, सुन्नेछ म्याम मेरो आवाज?
हजुर हजुर सुनिरहेको छु।
स्क्रिन आउट भयो म्याडम फेरि।
यो
हजुर,
नेट एकदम स्लो रहेछ।
हजुर भयो म्याम, देखिरहेछ,
नेट यो अलिक
देखिया स्क्रिन सर म्याम?
स्क्रिन देखिरहेछ, अब देखिरहेछ म्याम।
ठिक छ, ठिक छ म्याडम, ठिक छ,
स्क्रिन देखेछ?
ठिक छ म्याडम।
त्यो नेट एकदम स्लो स्लो भइरहेछ। हुन्छ, यहाँ पछि अब यो क्वेसन हेर्नु त, यहाँ 5मा छ, स्लाइड नम्बर 5मा छ। अनि यसलाई हाइपरलिङ्क गर्नुपर्ने भयो। हाइपरलिङ्क गर्नलाई इन्सर्ट क्लिक गरिसकेपछि यहाँ हाइपरलिङ्क भन्ने आउँछ, त्यसमा क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि यहाँ भन्नेमा क्लिक गर्नु पर्यो। अब स्लाइड छान्नु पर्यो, त्यो कति नम्बरमा छ त? 5औं स्लाइडमा छ, त्यही भएर स्लाइड 5 गर्ने। अनि यहाँ देखाउँछ पनि त्यो हो कि होइन है, यहाँ देखाउँछ हो रहेछ स्लाइड 5मा। ओके गरेँ मैले। अब हामीले यो क्लिक गर्ने बित्तिकै स्लाइड 5 देखाउँछ। त्यसपछि यसलाई फेरि अब अर्को स्लाइड बनाएको छैन, त्यसैले एकछिन यसलाई अब यतापट्टि राइट एन्सर, यो राइट हो कि रङ हो? यो रङ हो नि त होइन। Which is the following is cube number भनेको छ, 4 क्युब नम्बर होइन भनेपछि यसलाई क्लिक गरेपछि यहाँ सरी भन्नेमा जानुपर्ने भयो है। यसलाई क्लिक गर्ने, इन्सर्टमा जाने, हाइपर लिङ्क अथवा त्यसलाई राइट क्लिक गरे पनि हुन्छ। Place in this document आफै अप्सन छ, सरी भन्ने चाहिँ जानुपर्ने भयो। तेस्रो स्लाइडमा हेर्नु त, यहाँ सरी यहाँ देखाउँछ, सरी भन्ने आयो, ठिक छ, ओके गरेँ है। मैले धेरैचोटि दोहोऱ्याउनु पर्छ, यो स्लाइडमा तिन गल्ती हो भनेपछि स्लाइड 3मै जान पर्यो, सरी भन्नेमा स्लाइड 3 ओके गरेँ, ओके गरेँ। यो पनि क्लिक गर्ने बित्तिकै स्लाइडमा त्यसपछि
म्याडमको आवाज निकै डिस्टर्बेन्स आयो,
आवाज डिस्टर्ब आयो, अनस्टेबल रहेछ म्याडमको आज, किन यो वर्षा पनि भइरहेछ।
नेटवर्क नै पुवर होला सर।
हजुर म्याडम
मेरो चाहिँ यस्तो डिस्टर्ब डिस्टर्ब आउनु थाल्यो, के गर्ने होला
ठिक छ। यो यहाँले
नेटको समस्याले
ओके गर्नुभयो,
युट्युबमा
गर्दा
सर?
पर्यो भनिराख्नु भएको छ
ठिक छ ठिक छ,
यसको।
देखिया छ मेरो?
आएको छ आएको छ म्याडम। अब ट्राई गर्नु त म्याडम एकपटक।
हजुर, यसको रेकर्ड हामी भोलि यो कटिङ गरेर एडिट गरेर हाल्छौँ।
हजुर, यो राइट छ होइन, राइटलाई चाहिँ हजुर यसको यसलाई राइट एन्सरलाई क्लिक गर्ने, फेरि जाने त्यही हो इन्सर्ट।
हिजो
यहाँ अब स्लाइड 3 यो के अरे राइट चाहिँ स्लाइड 4मा छ नि त, अनि यहाँ स्लाइड 4 क्लिक गरेर यहाँ देखाउँछ प्रिभ्यूमा है, करेक्ट भन्यो, यही सही छ, ठिक छ। अनि यो 16, यो पनि रङ हो, यसलाई पनि सेम तरिका हाइपरलिङ्क स्लाइड 3 सरी भन्न पर्ने भयो, ठिक छ। यो हाइपरलिङ्क भइसक्यो, अब सबै हाइपरलिङ्क भइसक्यो। अब यतापट्टि बाँकी हो। यसमा यो ट्राई अगेनलाई, यो हाइपरलिङ्क गर्नलाई अलिकति समस्या छ। यो ट्राई अगेन चाहिँ कुन क्वेसन एउटै स्लाइड होइन नि त, यसको लागि त कतिवटा। त्यसो भए यसलाई चाहिँ एक्सन लगेन भने यहाँ पनि एउटा एक्सन भनेको छ नि,
म्याडम हजुरको त आवाजै एकदमै डिस्टर्बेन्स आयो
एक्सन बटनबाट पनि हुन्छ, नत्र यहाँनिर यो एक्सन भनेको चाहिँ एक्सनमा जानु पर्छ। त्यसपछि हाइपरलिङ्क टु भनेर आवाज सुनिएन सर?
आवाज डिस्टर्बेन्सै भयो
आवाज अलिकति स्पष्ट सुनिरहेको छैन म्याडम।
म्याडम। एकपटक लिभ गरेर जोइन हुनुपर्छ कि म्याडम?
हजुर, अनि के गरौँ सर?
एकपटक लिभ गरेर जोइन हुनुपर्छ कि? त्यो बेलासम्म म बढाइदिन्छु म्याडम, ल रोक्नु भएन,
यो के अरे यो नेट स्लो भएर हो सर।
नेटकै समस्या भयो त। यहाँ धेरैजना सर म्याडमहरूले बुझ्नै सकिएन भन्नुभएको छ।
हुन्छ सर, हुन्छ हुन्छ, म ट्राई गर्नु त सर, मेरो नेट ओके हुन्छ सर।
एकैछिन हजुर रिजोइन गर्नु म्याडम, म 2-4 मिनटमा अगाडि बढाइदिन्छु।
हुन्छ सर, हुन्छ कृष्ण सर,
हस् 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 सर, हस्। सबै सर म्याडमहरूलाई नमस्कार। एकैछिनलाई म विषयवस्तु अगाडि बढाउन चाहेँ, म्याडमको थोरै नेटवर्कको समस्या देखेको हुनाले म्याडमले गरेकै ठाउँबाट म अगाडि बढ्नेछु। सर म्याडमहरू, यो प्रविधिले कहिलेकाहीँ हामीलाई साथ छोड्छ, अब के गर्ने यस्तै छ। एनोटेसनलाई फेरि
अफ गरिहालौँ सर, यो त नत्र त यहाँ त मारिहाल्छ।
ल ठिक छ सर, ठिक छ। मैले म्याडमले गरेकोबाट नै अगाडि बढाउने भएँ। 1-2 मिनटमै म सर मात्र जानेछु। जस्तो म्याडमले यहाँ कङ्ग्रेचुलेसन भनेर एउटा बनाउनु भएको थियो, मैले यसलाई त्यति धेरै मेहनत गरिनँ, म्याडमले बनाइसक्नु भएको छ। कङ्ग्रेचुलेसन र सरी भन्ने दुईवटा स्लाइडलाई मैले यो दुईवटा स्लाइडसँग कसरी हामीले यो गर्न सक्छौँ भन्ने विषयवस्तु नै जोड्ने हो मैले। खास गरी यो दुईवटा बनाइसकेपछि हामीले एउटा क्वेसनको बनाउँछौँ। म्याडमले यहाँ क्वेसनसम्म आइसक्नु भएको थियो, क्वेसनको म्याडमले डेकोरेसन गर्नुभएको थियो। म डेकोरेसन नगरिकन क्वेसन मात्र बनाउने भएँ। जस्तो 1 नम्बर भनेर लेखेँ, who is the first prime minister of Nepal भनेर लेखेँ मैले। क्वेसन हजुरहरूले जुनसुकै बनाउन सक्नुहुन्छ, क्वेसनको त्यो सामान्य आइडियाको लागि मात्र मैले यहाँ जोडेको छु। यति लेखेँ। यति क्वेसन लेखिसकेपछि यहाँ त हजुरहरूले अब चारवटा अप्सन दिनु होला। अप्सन लागि हजुरले इन्सर्टमा गएर कुनै पनि प्रकारको सेप, अहिले मैले सजिलो सेप मात्र लिएर आएको छु, एउटा सेप यहाँ लिएर आएको छु। यो चारवटा अप्सनभित्र हामीले एन्सरहरू लेख्छौँ। जस्तो मैले यहाँ लेखेँ बिपी कोइराला, हेर्नुहोस् है, यो म्याडमले गरिसक्नु भएको हुनाले यो बढी दुःख गर्नु पऱ्यो मैले। हेर्नुहोस् है, ए बिपी कोइराला भनेर मैले एउटा लेखेको छु। अब हजुरहरूले के गर्न सक्नुहुन्छ त सजिलोको लागि भने एउटा यसरी एउटा सेप बनाइसकेपछि हजुरले एउटा सेपलाई नै हाइपरलिङ्क गरिदिनु होला। हेर्नुहोस् है, हाइपरलिङ्क गर्नको लागि जुन जस्तो हजुरले यहाँ दुई तरिकाले हाइपरलिङ्क गर्न सक्नुहुन्छ। एउटा यो सेपलाई नै हाइपरलिङ्क गर्न पनि सक्नुहुन्छ, अर्को भित्रको यो टेक्स्टलाई मात्र पनि हाइपरलिङ्क गर्न सक्नुहुन्छ। मैले अहिले यो सेपलाई, अगाडिको जुन हाम्रो सेप छ यसलाई हाइपरलिङ्क गर्न खोजेँ। यसको लागि हजुरहरूले अब माथिबाट पनि जान सकिन्छ, तर हजुरले राइट क्लिक गर्नुभयो भने यहीँ एउटा हाइपरलिङ्क भनेर आउँछ। हेर्नुहोस् है, राइट क्लिक गरेपछि हाइपरलिङ्क भनेर आउँछ। अनि हाइपरलिङ्क केसँग गर्ने त भन्दाखेरि यहाँनिर गएर हजुरले प्लेस इन this document भन्नेमा जानु पऱ्यो। हामीले यही फाइलभित्रको स्लाइडहरूसँग जानुपर्ने हुनाले मैले यसलाई के गरेँ त भन्दा सरीसँग लगेर पहिला सुरु, सरी भनेको हाम्रो स्लाइड नम्बर 2 हो। हेर्नुहोस् है, यता 1 र 2 भनेर देखाएको छ। मैले सरीसँग हाइपरलिङ्क गरिदिएँ, ओके गरिदिएँ मैले। हेर्नुहोस् है, यो हाम्रो प्रिभ्यू पनि हेरेर कन्फर्म गरेपछि मात्र ओके गर्नुपर्छ। मैले यसलाई सरीसँग के गरिदिएँ भन्नु त हाइपरलिङ्क गरेँ भनेको अब यो के अरे यसलाई हाम्रो यो सेपलाई बीपी कोइराला भन्ने सेपलाई क्लिक गरेपछि सरी भन्ने अप्सन देखाउँछ। यति गरिसकेपछि हजुरले के गर्नु भने अब बल्ल हजुरले यसलाई चाहिँ कपी गरेर अर्को चाहिँ सेप बनाइदिनु होला। त्यो गर्नुभयो भने हरेक पटक हाइपरलिङ्क गर्नु पर्दैन। मैले यसलाई कन्ट्रोल डी हानेर अर्को कपी बनाएको छु। सर्टकट कीको लागि हजुरले कन्ट्रोल डी हान्नुभयो भने अर्को डुप्लिकेट बन्छ। फेरि कन्ट्रोल डी हानेको छु मैले, कन्ट्रोल डीले अर्को डुप्लिकेट बन्छ। यो हजुरहरूले आवश्यक हुन्छ। मैले अर्को पनि कन्ट्रोल डी हानेर बनाएँ। हेर्नुहोस् है, चारवटा चाहिँ मैले बनाएँ, बीपी कोइराला भनेर आएको छ। अब मैले यसलाई चाहिँ अब एक अप्सनहरू फेरिदिउँ। अब यहाँनिर गएर मैले भीमसेन थापा भनेर बनाएँ। अर्को कुनै अप्सन दिउँ हामीले, माधव घिमिरे। ल, हामीले उहाँको नाम पनि अहिले मैले सम्झेँ। त्यस्तै गरी अर्को मातृका कोइराला। ल, मैले चारवटा अप्सन दिएँ। हेर्नुहोस् है, हजुरहरूले के कुरालाई ध्यान दिनु भने सुरुमा मैले यो बीपी कोइरालाको सेपलाई रङसँग हाइपरलिङ्क गरेको थिएँ। राधा म्याडम आउनुभएको छ, म छोडिदिइहाल्छु है एकैछिनमा। रङसँग हाइपरलिङ्क गरेको थिएँ। त्यसपछि अब मैले के गर्छु त भने सब एउटालाई रङसँग हाइपरलिङ्क गरेर कपी गरेपछि यो चारवटै रङसँग हाइपरलिङ्क भएर गएको छ। हेर्नुहोस् है, चारवटै रङसँग हाइपरलिङ्क भएर गएको छ। अब यति गरिसकेपछि यो चारवटै रङ छ। हेर्नुहोस् है, चारवटै रङ छ। अब हजुरलाई थप क्वेसनहरू आवश्यक पर्यो। थप किनकि हामी एउटै मात्रै क्वेसन त बनाउँदैनौँ, हजुरले 10-20 वटा क्वेसनहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले के गरेँ भने एउटा क्वेसन बनाएर रेडी बनाएपछि मैले कन्ट्रोल डी हानेँ। सरी, यसलाई ब्याक गरेँ मैले। यो स्लाइडलाई मैले हेर्नुहोस् है, स्लाइड नम्बर 3 छ, यो क्वेसन नम्बर 1 लाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल डी हाने, अर्को क्वेसन बन्यो। हजुरलाई 20 वटा क्वेसन चाहिन्छ भने कन्ट्रोल डी हान्दै जानु होला। धेरै जति पटक हजुरले कन्ट्रोल डी हान्नुहुन्छ त्यतिवटा क्वेसन बन्छ। यसरी चाहिँ हजुरले पहिला क्वेसन बनाउँदै जानुहोस्। त्यसपछि गइसकेपछि अब यो 1 नम्बर क्वेसनको चारवटा अप्सन दिइयो, तर हामीले चारवटै रङ बनाएका छौँ। यसमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस् है, पहिला चारवटै रङ बनाइयो। अब हाम्रो सही क्वेसन कुन हो त, सही अप्सन कुन हो भन्दा भीमसेन थापा, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन् भने यो भीमसेन थापा भन्ने जुन अप्सन छ यसलाई क्लिक गर्नु र हजुरले राइट क्लिक गर्नुहोस्। हाइपरलिङ्क त भइसकेको छ, हामीले एउटा हाइपरलिङ्क गरेर कपी गरेको हुनाले सबै हाइपरलिङ्क भएर आएको छ। अब हजुरले के गर्नु भने राइट क्लिक गर्नुहोस्। हेर्नुहोस् है, सही एन्सरलाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। त्यसपछि हजुर जानुहोस् एडिट लिङ्कमा। हेर्नु है, एडिट लिङ्कमा गएर मात्र हजुरले के गरिदिनु त यसलाई करेक्ट बनाइदिनु अथवा कङ्ग्रेचुलेसन बनाइदिनुहोस्, ओके गरिदिनुहोस्। यति गरेपछि के भयो भने सर म्याडमहरू, बीपी कोइराला रङ देखाउँछ, माधव घिमिरे रङ देखाउँछ, मातृका कोइराला रङ देखाउँछ, भीमसेन थापालाई मात्र यसले करेक्ट देखाउँछ। हेर्नु है, यसरी हामीले क्वेसन नम्बर 1 रेडी गरायौँ। अब त्यसपछि क्वेसन नम्बर 2 मा जानु पर्यो। 2 भनेको त यहाँ त 1 नै आएको छ, कपी मात्र गरेका छौँ हामीले, यसलाई डुप्लिकेट बनाएका छौँ। अब क्वेसन नम्बर 2 मा यसलाई गएर हजुरले के गरिदिनु त 2 बनाइदिनुहोस्। त्यसपछि गएर यहाँनिर अब अर्को पनि एउटा फर्स्ट प्रेसिडेन्ट अफ नेपाल भनौँ न, यहाँनिर प्रेसिडेन्ट अफ नेपाल भनेर छोटो मात्र गराइदिएँ। अब यति गरिसकेपछि अब यसको पनि अब हामीले अप्सनहरू फेरिदिनु पर्यो होइन र, किनकि अब सधैँभरि त्यही अप्सन राख्ने कुरो त भएन। अप्सनहरू हजुरले यहाँभित्र गएर फेर्नु होला, किनकि एउटा क्वेसनमा हामीले मेहनत गरेर एउटा क्वेसन बनाएपछि अरू डुप्लिकेट गर्ने हो, त्यो भित्रको अप्सनहरू मात्र हामी चेन्ज गरिदिने। हेर्नुहोस् है, जस्तो मैले अब अरू केही चेन्ज गरिनँ, यो माधव घिमिरेको ठाउँमा मैले रामवरण यादव भनेर यहाँ लेखेँ। त्यसपछि गएर भीमसेन थापाको ठाउँमा मैले लेखेँ विद्या देवी भण्डारी। यसरी मैले लेखिदिएको छु। अब हजुरहरूले के बुझ्नु भने यो चारवटै पहिला हामी रङ गरेर कपी गरेको छौँ नि, हजुरहरूले सम्झिनु होला है। हामीले चारवटै अप्सनलाई पहिला रङ गराएका छौँ, किनकि हाम्रो तिनवटा रङ हुन्छ, एउटा मात्र सही हुने हुनाले यसलाई चाहिँ हामी के गरिदिने त भन्दा यो अब सही एन्सर कुन हो त यसको भन्दाखेरि रामवरण यादव भन्ने बित्तिकै यसलाई के गर्नु पर्यो, अब अरूलाई केही गर्नै परेन, अरूलाई जेको त्यही छोडिदिनु होला हजुरहरूले। अब यसलाई चाहिँ राइट क्लिक गरेर एडिट लिङ्क गरिदिनुहोस्। अब यसलाई गएर हजुरले स्लाइड 1 भनेको हाम्रो कङ्ग्रेचुलेसन छ, त्यहाँ गएर यसलाई ओके गरिदिनु होला। क्वेसन 2 पनि रेडी भयो, 1 भयो, 2 भयो। अब हजुरले यही तरिकाले 3, अब यसलाई चाहिँ 3 बनाउनुहोस्, क्वेसन चेन्ज गरिदिनु होला, अप्सन चेन्ज गरिदिनुहोस्। यसरी चाहिँ के हुन्छ त भन्दा अप्सन आउँछ। अब यो काम गर्यो कि गरेन भनेर हेर्नको लागि अब हामीले यहीँबाट पनि हामी हेर्न सक्छौँ। हेर्नुहोस् है, अब हामी खास त यो स्लाइड सोमै गएर हेर्ने हो, तर हामी कन्ट्रोल थिचेर पनि यहाँबाट चेक गर्न सक्छौँ। जस्तो के हुन्छ त, अब बिपी कोइरालालाई टच गर्दा सरी भनेर देखायो। हेर्नुहोस् है, अब मैले भीमसेन थापालाई हाइपरलिङ्क गरिसकेको छ, कन्ट्रोल थिचेपछि चाहिँ यहाँ देखाउँछ, हाइपरलिङ्कले काम गर्छ। भीमसेन थापालाई हान्दा कङ्ग्रेचुलेसन देखायो। यो तरिकाले हामी अगाडि बढ्न सक्छौँ। राधा म्याडम, म्याडम आउनुभयो?
यो आएको त छु सर,
हुनुहुन्छ सर?
ल ल,
नेटले के पो गर्ने हो?
होइन मैले छोडेँ म्याडम, हजुरले गर्नु अगाडि बढाउनु मात्र एकैछिन लागि हस्, हुन्छ हुन्छ म्याडम, हस् हस् हस्
हुन्छ सर, फेरि समस्या आए चाहिँ हजुर छँदैन। Thank you sir,
हजुर धन्यवाद sir हजुरलाई।
हस्, म स्क्रिन सेयरलाई स्टप गर्न चाहेँ। हस् म्याडम, अगाडि
धेरै धेरै धन्यवाद सर। कहाँ पुगेका थियौँ? यो क्वेसनमा सरले गरेको अझ राम्रो लाग्यो, चारैवटा रङ गरेर कन्ट्रोल डी गर्ने तरिका झन् सजिलो हुने भयो। मैले त यो राइटलाई राइट गरिहालेँ, त्यो सही भएन किनकि प्रत्येक पटक चेन्ज गर्नुपर्ने भयो। म सरको तरिकामा गएँ। यो लगभग यो गरिसक्नु भएको छ धेरै जसो सरहरूले। मैले चाहिँ यसलाई एकैछिन यसलाई एडिट गरेर कन्ट्रोल डिटी गर्नु। यो काम जानी जानी होला कि नजानी होला? यो
यसलाई नै अगाडि बढाउनु म्याडम, एउटा क्वेसन हो, एनोटेसन भयो त यहाँ त,
म्याडम यो डिसेबल गरिहाल्नुहोस्, यो त
डिसेबल गरेँ गएन त, हटेन त
त्यहाँ अहिले फेरि क्लियर पनि गर्नु पऱ्यो म्याडम।
क्लियर पनि गर्नु। यो सर म्याडमहरूले यो जानेर नगर्नुपर्ने हो यस्तो।
होइन, यो जान्नुभएकै सर म्याडमले गर्नुभएको यो, उहाँको नाम पनि हामी नाम हेरेर पनि सार्वजनिक गर्छौँ है सर म्याडमहरू, हामीले हेर्न मिल्छ यो।
त्यही त, यति त मिलिरहेछ यो होइन, राम्रो बानी होइन कि यो।
अब
टिचरले पनि यसो गरेपछि त सकियो नि। हुन्छ म्याडम, अगाडि
सरले गरे। हजुर, यसलाई चाहिँ मैले अघि राइट गरेको थिएँ, यसलाई मैले त्यो सरको अलिक छिटो होला जस्तो लाग्यो कि कन्ट्रोल डी गर्नुलाई, त्यही भएर यसलाई पनि मैले रङमा लगेँ एकचोटि। स्लाइड 3मा चाहिँ रङ छ, यसलाई ओके गरेँ। अब यहाँ कन्ट्रोल डी गर्नुपर्ने भयो, कन्ट्रोल डी गर्ने भएँ। कन्ट्रोल डी गर्दै दुईवटा तिनवटा जति क्वेसन बनाउला भइहाल्छ। त्यसपछि सच्याएँ। अब यहाँ यो 4 चाहिँ राइट छ नि होइन, यसलाई राइट गरेँ। यसलाई अब राइट गर्ने भएँ करेक्टमा। त्यसपछि 2 नम्बरमा क्वेसन फरक लेखौँ।
राधा म्याम, मैले एकैछिन रोकेँ है हजुरलाई।
हजुर हुन्छ म्याम, हुन्छ।
सर मैले सम्पूर्णलाई अनुरोध गरेँ सर, यो भिडियो देखिरहेको अवस्था भयो, के गर्ने हो सर, अलिकति विचार पुर्याउनु पर्ने भयो।
हुन्छ। यो स्टप त गरिरहेका छौँ, तैपनि सरहरूले आफै भिडियो अफ गरिदिनु भयो भने राम्रो छ। अब यताबाट बन्द गर्छौँ, फेरि खोलिदिनुहुन्छ। अब धेरै पटक गर्नुभयो भने वेटिङमा राख्छौँ।
हजुर सर, अलिकति असामान्य भएको कारणले मैले गरेको सर।
अब हामी अलिकति राति तालिम लिइरहेका छौँ आदरणीय सर म्याडमहरू।
यो कुराहरू हजुर बुझिदिनु होला। अब हामी के हेर्नुहोस् त, तालिम डिस्टर्ब भयो। हुन्छ म्याडम, हुन्छ, अगाडि जानु।
हजुर
हस्, अगाडि बढ्नुहोस् म्याडम, सरी अगाडि बढ्नुहोस् ल।
हजुर, एउटा म्याथको राखेँ, एउटा इङ्ग्लिसको राखेँ। क्वेसनहरूमा यसमा चाहिँ गिभ मी एन सही हुने होला होइन। यसलाई एनलाई चाहिँ राइट गर्ने, सबै रङ छन् नि त यिनीहरू होइन, यसलाई चाहिँ राइट गर्ने भए म अब इन्सर्ट हाइपरलिङ्क यत्तिकै गर्दै पनि भइहाल्ला। राइट स्लाइडको ल यति गएपछि राइट क्लिक गऱ्यो भने एडिटमा जानु पऱ्यो, यतैबाट गएपछि डाइरेक्ट देखाउँछ। फोरलाई गरेँ, यो गरेँ। अब अर्को क्वेसनमा अब यहाँ नेपाली लेखौँ, नेपाली टेक्स्ट लेख्ने तरिका पनि थाहा हुन्छ। हर्क सर क्वेसन भन्नु न। के अरे यसमा चाहिँ नेपाली लेख्नुपर्ने भयो, नेपाली लेख्नलाई होममा जाने। यो पावर पोइन्टमा सर्टकट कीबाट फन्ट चेन्ज गर्ने सिस्टम कुनै सरहरूलाई थाहा छ भने प्लिज भनिदिनु होला, मलाई थाहा छैन, कोसिस गरेँ भेटाइनँ।
यो युनिकोडको त चेन्ज हुन्छ म्याडम।
युनिकोडको त हुन्छ यस्तो, यो प्रीति यिनीहरू सकिँदैन सर, मैले धेरै
ए प्रीति यिनीहरूको लागि त गाह्रो छ म्याडम, यसको सेटिङ गर्नुपर्ने
हजुर वर्डमा चाहिँ हुन्छ, यसमा नहुने रहेछ।
हो।
वर्डमा सेट गर्न मिल्ने, यसमा चाहिँ नमिल्दो रहेछ। यसमा नेपालीमा भन्दा एउटा नेपालको सबैभन्दा लामो नदीको हो भनौँ होइन, नेपाल यहाँ प्रीति भनेर हान्नुभयो र इन्टर गर्नुभयो भने अब यहाँ क्लिक गर्नु
माधव प्रसाद घिमिरेको मृत्यु कहिले भयो लेख्नु न।
हो, ठिक। मेरा राइटिङ के अरे राइटिङ भन्छु, स्पिड एकदमै स्लो। अब यहाँ कति लेखौँ त, 2068, 2030, जति पाएँ उति लेखिदिने। खास गरी जति पाए उति लेख्न हुन्न, कारणसहितका डिस्ट्र्याक्टर हुनुपर्छ भन्ने छ, अब त्यहाँतिर नजाउँ होइन। 2070, मैले त एडिबिएस भन्ने त्यो लेखिनँ, के अरे 2077। जो अब अरू अरू सब रङमै छन्, रङमै हुँदा हामीले कपी पेस्ट गरेका छौँ, त्यही भएर यिनीहरूको हाइपरलिङ्क ठिक छ। यो जो राइट हो त्यसलाई मात्रै एडिट गर्नुपर्ने भयो। इन्सर्ट हाइपरलिङ्क अनि राइट फोरमा छ, करेक्ट गरेँ। क्वेसनहरूलाई मैले लगभग सकाएँ। अब यो ड्यासबोर्डको पनि बाँकी छ। ड्यासबोर्डमा गएर अब क्वेसन नम्बर 1 को चाहिँ सायद हाइपरलिङ्क भइसक्यो है। क्वेसन नम्बर 1 5मा छ भनेपछि अब क्वेसन नम्बर 2 6मा होला, 3 चाहिँ 7मा होला, यसरी गर्न पर्ने भयो। अब क्वेसन नम्बर 2लाई सिलेक्ट गरेँ, हाइपरलिङ्क कतिमा त 6मा, 6मा क्लिक गरेँ, ओके गरेँ। यो 3 केमा होला, 7मा, 7 क्लिक गरेँ, ओके गरेँ। तिनवटा मात्रै गरेछु मैले, अब बाँकी चाहिँ स्लाइडै बनाएको छैन। अब बाँकी चाहिँ हजुर यसै गरी कन्ट्रोल डी गर्दै क्वेसनहरू लेख्दै अनि सम्बन्धित क्वेसन हाइपरलिङ्क गर्नुहुन्छ। फेरि एकचोटि दोहोऱ्याएँ मैले, 1लाई क्लिक गरेँ, हाइपरलिङ्कमा गएँ। अब 1 नम्बर यहाँ कति स्लाइडमा छ त्यो आफूले थाहा पाउनु पर्यो, अनि त्यसैलाई सिलेक्ट गर्ने हो। 1लाई गर्दाखेरि यो 5मा छ पहिलो क्वेसन, 5मा लाई सिलेक्ट गर्ने अनि ओके गर्ने है। यहाँ मैले गरिसकेको छु। त्यसपछि क्वेसन नम्बर 2लाई सिलेक्ट गर्ने, हाइपरलिङ्क गर्ने, अनि 5 पछि 6 नै आउला, 6मा क्लिक गर्ने, ओके गर्ने। यसै गरी सबै स्लाइडहरूलाई कुन स्लाइडमा कति नम्बर क्वेसन छ हामी गर्न सक्छौँ। तिनवटा मात्रै क्वेसन भए हुनाले मैले तिनवटा गरेँ, हजुरहरू यो भरि बनाउन सक्नुहुन्छ आफ्नो किसिमले।
यति गरेँ, क्वेसन पनि हाइपरलिङ्क भइसक्यो। अब ट्राई अगेन, ट्राई अगेनमा मात्र यो नेक्स्ट क्वेसनमा टेन्सन भएन। यो नेक्स्ट क्वेसन चाहिँ यो करेक्ट भइसकेपछि अर्को क्वेसन जानलाई त हामी ड्यासबोर्ड फर्किनु पर्ने हो। ड्यासबोर्डमा फिक्स छ, स्लाइड 2मा छ, यसलाई डाइरेक्ट हाइपरलिङ्क गरौँ। हाइपरलिङ्क कतिमा छ त ड्यासबोर्ड? स्लाइड 2मा। अर्को क्वेसन लिनलाई हामी ड्यासबोर्ड फर्किन्छौँ, टेन्सन भएन। स्लाइड 2लाई सिलेक्ट गऱ्यौँ, ओके गऱ्यौँ, ठिक छ। यहाँ चाहिँ सोच्नुपर्ने भयो, यो ट्राई अगेन त एउटा क्वेसनमा होइन, हरेक क्वेसनमा गल्ती गर्दा विद्यार्थीले फर्किनु पर्ने भयो नि बच्चाले होइन। त्यसैले त्यसलाई चाहिँ यो एक्सन चाहिन्छ कि त हामीले एक्सन बटन नै लिनु पर्थ्यो यहाँ सेभबाट गएर लास्ट यतातिर गएर होइन। अब हामीले लिइसकेका छौँ भने केही छैन, यता यो एक्सन भनेको छ त्यसमा जाउँ, त्यसमा गएर यहाँ हाइपर लिङ्क टु भन्ने, त्यसपछि कुन स्लाइडमा जाने त, एउटा स्लाइड त होइन, कति छन् होइन। त्यसैले यहाँ लास्ट स्लाइड भ्युड भन्ने छ, हेर्दा हेर्नु लास्ट स्लाइड भ्यू, यसमा जाने। लास्टमा कुन स्लाइडमा पुगेको थियो त्यही स्लाइडमा जानुपर्ने भयो। हामीले 3 नम्बरको क्वेसनमा बाट गल्ती गरेर आएको, के अरे गल्ती गरेर आएको थियौँ भने त्यहीँ फर्किनु पर्यो अर्को राइट गर्नलाई होइन। जुन क्वेसनमा थियो त्यहीमा जानुपर्ने हुनाले लास्ट स्लाइड भ्यू छान्ने है त। यहाँ धेरै अप्सनहरू छन्। लास्ट स्लाइड चाहिँ होइन, फेरि यहाँ लास्ट स्लाइड भन्यो भने अन्तिमको स्लाइडमा गएर जान्छ, त्यो होइन कि लास्ट स्लाइड भ्यू लास्टमा हामीले हेरेको स्लाइडको हो त्यहाँ फर्के भन्छ यसले। हस्, अब यो चाहिँ जुनसुकै क्वेसनमा गल्ती गरेर यहाँ आएका छौँ हामी त्यही क्वेसनमा फर्किन्छौँ। अब यहाँबाट यी सबै हाइपरलिङ्क भए, केही छुटे जस्तो लाग्यो? छैन। एउटा लास्टमा thank you भन्ने बनाइदिन्छु म। अब एउटा स्लाइड थपेर, टाइम पनि सकिन थाल्यो क्या, यो लास्ट गर्नु पर्थ्यो। यहाँ चाहिँ एउटा thank you लेखिदिउँ, यस्तो सेप ल्याउँ त, thank you thank you अरे। अब यो यसलाई सिलेक्ट गरेर सानो ठुलो बनाउनु होला, कलर चेन्ज गर्नु होला, जे जे गर्नु होला ठिकै छ। यो लास्ट भयो। अनि यहाँ पनि एउटा बटन चाहियो यसलाई, यहाँबाट फेरि यहाँ पुगिसकेपछि लास्टमा या त यहाँ इन्ड सो गर्नु पऱ्यो, नत्र सुरुको बटनमा फर्किनलाई एउटा एक्सन बटन ल्याएर राखिदिए हुन्छ। लास्टको एउटा एक्सन बटन ल्याएँ मैले, होममा होम क्लिक गरेँ। एक्सन बटन ल्याउने बित्तिकै यसले हाइपरलिङ्कको दिन्छ। फर्स्ट स्लाइड भन्यो, फर्स्ट स्लाइडमा ल ठिक छ, फर्स्ट स्लाइडमा जान्छ यो। यसलाई हाइपरलिङ्क गरेपछि सरबाट के सिके जस्तो लागेको थियो। कन्ट्रोलसँगै स्लाइड सो नगर्दा पनि हुन्छ भन्नुभयो, के हो सर? कृष्ण सर, चेक गर्ने तरिका।
कन्ट्रोल थिचेर गर्नु त देखाउँछ म्याडम स्लाइडमा। कन्ट्रोल थिचेर कर्सर लैजानु त त्यो हाइपरलिङ्क गरेको ठाउँमा, जस्तो ड्यासबोर्डमा जानु त म्याडम, कन्ट्रोल थिचेर गरेपछि त्यहाँ देखाउँछ।
यो भर्खर मैले गरेँ नि, यो हाइपरलिङ्क गरेको छु, कन्ट्रोल गर्दा यो अप्सन देखायो त यसले त है।
हजुर देखाएन र कहाँ सेटिङ कताबाट सेटिङ बिग्रेछ त्यसो भने ठिक छ म्याडम, नभए अब स्लाइड सोमै जानु होला।
कम्प्युटर फरक हुन्छ कि? हजुर ठिकै छ। ल यो लगभग हामीले यो तयार पार्यौँ, केही छुटेको छ भने अहिले दोहोऱ्याउँला। अब एउटा काम बाँकी छ, हामीले अन्त अब यस्तोमा स्लाइड सोमा के गडबडी हुन्छ भने अब क्वेसनमा गऱ्यो भने त त्यहाँ पुगिन्छ, क्वेसन नगरेर अन्त गऱ्यो भने उत्तिकै अर्को स्लाइडमा गयो, यो मिस्टेक भयो। त्यसैले यसको लागि यहाँ स्लाइड सोमा गएर सेटिङ गर्नु छ हामीले। स्लाइड सोमा गएर सेटअप स्लाइड सोमा जानुहोस्, अनि यो हेर्नु त यहाँ माथि presented by a speaker full screen भनेको लास्टकोमा ब्राउज एट अ किसको के फुल स्क्रिन भन्छ, यो जे होस् यसमा जानुभयो भने अब जहाँ क्लिक गर्यो हाइपरलिङ्क गरेकोमा मात्र क्लिक हुन्छ, अन्त हुँदैन, अब त्यत्तिकै अर्को स्लाइडमा जाँदैन है। यी तिनवटा मध्ये यो लास्टकोमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। अब अघि गरेको हेरौँ त दोहोरिँदैन। अब हामी बाहिर जता क्लिक गर्नु केही फरक परेन, सम्बन्धित ठाउँमा क्लिक गरेपछि मात्रै हाइपरलिङ्क खुल्ने हो।
हाइपरलिङ्क बाहेक अरू खुल्दैन। अब ल यो लगभग रेडी भयो होला। अब ट्राई गरेर हेरौँ है। क्वेसनबाट स्लाइड सोमा गएँ, पढ्दा सर्दा ल्याउने खोल्ने काम हजुरहरू गर्नु होला। यो स्टार्ट भनेर लेख्नु पर्थ्यो, यहाँ लेख्न छुट्यो। यहाँ स्टार्ट गरियो, ड्यासबोर्डमा गइयो। ल अब क्वेसन छान्नुहोस्। क्वेसन नम्बर 2 छानियो। 2 नम्बर सबैमा 1 1 लेखेर चाहिँ मैले 2 लेख्न छुट्यो क्या। यहाँ सबैमा यो दोस्रो क्वेसन हो। यो फर्स्टमा म्याथको थियो, सेकेन्डमा इङ्ग्लिसको थियो, थर्डमा नेपालीको थियो, तिनटैमा 1 1 आएको छ। मेरो यो मिस्टेक हो। 2 नम्बर क्वेसनमा पुग्यो। 2 नम्बर क्वेसनको फर्स्टमा क्लिक गरेँ, सरी ट्राई अगेन भन्यो। अब ट्राई अगेन गर्दाखेरि त्यही क्वेसनमा फर्क्यो, हेर्नु त त्यही क्वेसनमा फर्क्यो। द गरेँ, सरी भन्यो, ट्राई अगेन, त्यही क्वेसनमा फर्क्यो। लास्ट स्लाइड भ्यू गर्नु पर्यो त्यो नेक्स्ट क्वेसन के अरे ट्राई अगेनको ठाउँमा नन गरेँ, यो पनि मिस्टेक भयो। राइट गरेँ, बस करेक्ट भयो। अब नेक्स्ट क्वेसन छान्नको लागि ड्यासबोर्ड जानुपर्ने भयो। ड्यासबोर्डमा अघि छानेको क्वेसन हरायो। अब अर्को क्वेसन छान्ने, त्यहाँ 1 लेखे पनि नेपाली क्वेसन 3 नम्बरमा गरेको थिएँ, यहाँ सच्याउन बाँकी छ। यहाँ पनि गल्ती गर्दा गल्तीमा जान्छ, त्यो पनि भाग्यो। अब 1 बाँकी थियो, यो गल्ती भयो, यो पनि गल्ती भयो र यो सही भयो। मिस्टेक गरेको छु नि त, यसलाई सच्याएको रहेछु कि 1 नम्बरको सच्याउन बाँकी नै रहेछ। क्वेसन त्यो हाइपर लिङ्क एडिट गरेर हिँड्छु भनेपछि अब नम्बरको एडिट गर्नुपर्ने भयो राइट क्वेसनलाई। हेर्नु त, राइट क्वेसनलाई इन्सर्ट, यसमा गएर सबै
म्याडम,
म्याडम के भयो उहाँले?
म्याडम छुट्नुभयो?
म्याडम छुट्नुभयो कि जस्तो भयो? म्याडम छुट्नु भएको हो?
म्याडम हुनुहुन्न, मैले सर्च गरेँ हुनुहुन्न, नाम त छैन।
लगभग टुङ्ग्याउनु त टुङ्ग्याउनु भयो कि, टुङ्ग्याउनु त टुङ्ग्याउनु भयो कि जस्तो छ। ल मैले 5 मिनट मैले लिएँ है त सर।
हजुर कृष्ण सर।
हजुर सर,
ए हुन्छ सर, अब समय पनि करिब करिब सकिन लाग्यो होइन।
ल ल म टुङ्ग्याइदिइहाल्छु सर थोरै।
बरु एउटा यो यसमा एक दुईजना साथीहरूले यो ताली कसरी बजाउने पनि भन्नुभएको छ के अरे।
ल ल हुन्छ हुन्छ सर, म एउटा स्लाइडबाटै देखाउने भए म क्विज नै देखाएर उहाँहरूलाई चाहिँ स्पष्ट बनाइदिन्छु हेर्नु है। म सर म्याडमहरूलाई मैले बनाउँदै गरेको क्विज देखाएर हजुरहरूलाई गाइड गर्नेछु।
म्याडम आउनु त आउनुभयो।
ठिक छ, मैले टुङ्गाइहालेँ है सर। मैले यो जनरल राउन्डभित्रको टाइप 1मा, ल ठिक छ, हेर्नुहोस् है।
अगाडि बढ्नु न सर। त्यो
जस्तो हामीले यो चारवटा आउँछ, यो म्याडमले देखाइसक्नु भएको छ। यस्तो खालको हामीले सरी भन्ने खालको अप्सन कसरी ल्याउने र ताली बजाएको आवाज कसरी आउने भन्ने चाहिँ जस्तो यस्तो भन्नु खोज्नु भएको छ, मलाई यही लाग्यो। भनेपछि त्यसको लागि म हजुरहरूलाई थोरै गाइड गर्ने भएँ। त्यसको लागि हजुरहरूले के गर्नु होला भने,
सर त्यो ट्रिगरको पनि हजुरको कुन विन्डो हो यसो हजुर?
मेरो 19कै छ म्याडम, 19को छ, ट्रिगर चाहिँ 7को अलिकति भित्र छ, त्यो म देखाउने भएँ।
ए
जस्तो यो कङ्ग्रेचुलेसन भन्दाखेरि हजुरहरूको ताली बजाएको आवाज आउनु पर्यो भने तपाईँ के गर्नु होला भने इन्सर्टमा जानु होला। इन्सर्टमा गएर हजुरहरू अडियो भन्ने छ, सरी यो ट्रान्जिसनबाट हुन्छ, म मिस्टेक गरेछु। ट्रान्जिसनमा जानु होला, हेर्नुहोस् है। ट्रान्जिसनमा गएर हजुरले यहाँ साउन्ड भन्ने हुन्छ, साउन्ड भन्नेमा चाहिँ नो साउन्ड भन्ने रहेको छ अहिले, हेर्नु त यहाँ नो साउन्ड छ। हजुरले यहाँ क्लिक गरेर यहाँ क्लिक गर्नु होला, र यहाँ धेरै साउन्ड इफेक्टहरू दिएको छ। त्यसमध्ये हजुरले एप्लाउज भन्ने छ एउटा, एप्लाउजलाई हजुरले सेलेक्ट गरिदिनु भयो भने अब यो स्लाइडमा आउँदाखेरि हाम्रो के हुन्छ त भन्दा ताली बज्छ, ताली बजेको आवाज आउँछ है। अब म ट्राई गरी हेर्छु। अब स्लाइड सोमा गएर करेन्ट स्लाइडमा जाउँ। जस्तो who is the first prime minister of Nepal भनेको थियो, त्यसमा चाहिँ मैले भीमसेन थापा भन्दाखेरि ताली बज्यो। सर म्याडमहरूको जिज्ञासा यही जस्तो लागेको छ मलाई। यसको लागि हजुरहरू जुन स्लाइडमा, जस्तो यो सरी भन्ने स्लाइड छ, सरी भन्ने स्लाइडमा चाहिँ अर्को आवाज राख्न मन पराउनु भयो भने हजुरहरू के गर्नु पर्यो त भन्दा यो स्लाइडलाई सेलेक्ट गर्नुहोस्, ट्रान्जिसनमा जानुहोस्। ट्रान्जिसनमा गइसकेपछि अहिले यहाँ नो साउन्ड भनेर बसेको हुन्छ, यसलाई क्लिक गर्नु। यहाँ पछाडि ड्रप डाउन एरो रहेको छ, ड्रप डाउन एरोमा क्लिक गरेर हजुरले कुनै एउटा, जस्तो अब सरी भन्दा त अब ताली बजाउनु भएन, अरू कुनै सङ्केतहरू, कुनै यस्तो साउन्डहरू यहाँ हामीले राख्न सक्छौँ। यहाँ कुनै त्यस्तो साउन्डहरू मन उपयुक्त छ भने राख्नु होला। बाहिरबाट पनि हामी साउन्ड ल्याउन त सक्छौँ, तर यही फर्मेटमा ल्याउनु पऱ्यो। जस्तो म एक्सप्लोजन भनेर राखिदिएँ, के हुन्छ यसको हेरौँ। साउन्ड इफेक्ट राखियो भने पनि अलिकति इन्टरेक्टिभ खालको हुन्छ। अब यसमा चाहिँ मैले बिपी कोइराला डाउन गरेर यसरी पनि हामी साउन्ड इफेक्ट राख्न सक्छौँ। यो पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ। राधा म्याडम, हजुरको छ कि सकिएको छ? मैले
गर्नु सर, गर्नु, अब लगभग सिद्धेको त अनि।
ल ठिक छ, ठिक छ। त्यसो भने म यहाँ उहाँहरूलाई एउटा,
अब जति भयो नि सर, कृष्ण सर,
हजुर सर,
अब जति भएको छ यसैको सारमा
हजुर हजुर, हस्,
चाहिँ यसो राधा म्याडमले गर्दा हुन्छ।
ल ल, मैले यो बनाएको स्लाइड हेर्नुहोस् है, हजुरहरूलाई दिनेछु, हजुरहरू सबैलाई काम लाग्छ सर म्याडमहरू। यो मैले किनभने यो सबै स्कुलहरूमा काम लाग्ने गरी बनाइदिएको छु। जस्तो हामीले अर्को तरिकाले पनि हामी स्लाइड बनाउन सक्छौँ भनेर मैले देखाएँ। जस्तो टूमा क्लिक गर्दाखेरि हामी क्वेसन दिने, क्वेसन दिइसकेपछि हामी अप्सन दिन्छौँ र यहीँबाट हामीले राइट र रङ छुट्याउन सकिने खालको पनि यसरी पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। जस्तो यसमा अब हामीले सहीलाई हरियो चिन्हले र अरूलाई चाहिँ रातो चिन्ह लगाएर पनि हामी गर्न सक्छौँ। त्यस्तै गरी म हजुरहरूले यहाँ एउटा मात्र जानकारी गराएँ। यो टाइप 3 भनेर एउटा टाइम राखेर पनि हजुरले गराउन सक्नुहुन्छ। यो धेरै यसरी हामीले यहीँ टाइम राखेर क्वेसन डिस्प्ले गरिदिने, एन्सर पनि डिस्प्ले गरिदिने र त्यही अनुसार चाहिँ हामीले अब टाइमर राखेर पनि यो क्विजहरू गराउन सकियो भने अझै राम्रो हुन्छ। यसको लागि अलिक धेरै चाहिँ सिक्नुपर्छ। आज राधा म्याडमले निकै राम्रोसँग चाहिँ एउटा सिकाइदिनु भएको छ। त्यही क्वेसनमा पनि हजुरले यो टाइमर राखेर गराउन पनि सक्नुहुन्छ। म यो स्लाइड हजुरहरूलाई दिनेछु, यसलाई एडिट गरेर पनि हजुरहरूले सिक्दै चलाउँदै गर्नु होला, त्यो मैले अनुरोध गरेँ हजुरहरूसँग। टाइम अफ भएपछि अनि हामी यहाँबाट यो तरिकाले कुन सही हो कुन गलत हो भनेर यसरी पनि हामी यहाँ छुट्याउन सक्छौँ। यति मात्र हजुरहरूलाई जानकारी गराएँ। म स्टप सेयर गरेँ। अब राधा म्याडमले अगाडि बढाउनु होला। म्याडम, यो म लिङ्क हालिदिन्छु, यो हजुरहरूले डाउनलोड गरेर यसलाई एडिट गरेर चलाउन सक्नुहुन्छ है सर म्याडमहरू। राधा म्याडम,
हजुर हजुर, thank you sir.
ल हस्,
राधा म्याडम,
हजुर भयो सर, देखिएको छ सर।
हुन्छ, यसलाई अब
आएको छ, आएको छ।
अन्तिममा सारमा संक्षेपमा केही भन्नुपर्ने छ भने भनौँ।
हजुर, यो रेडी पाऱ्यो एकचोटि।
हजुर,
अब सर र स्लाइड सो गरेर हेरौँ के कमजोरी रहेछ अनि पत्ता लगाउँला। स्टार्ट गऱ्यौँ, ए भइसक्यो, गरेँ क्या हो कि होइन? यसको राइट नेक्स्ट क्वेसन सकिने ठाउँ, यो कमजोरी के पत्ता लाग्यो भने अब सिद्धो भनेपछि यहाँनिर एउटा फिनिस भनेर राख्यौँ भने राम्रै होला। अन्तिममा thank you भन्नेमा जाने कतैबाट भएन, र एक्सन बटनबाट यहाँनिर राखेँ लास्ट स्लाइड, लास्टमा के अरे लास्ट स्लाइड भन्नेमा हाइपरलिङ्क गरेँ। अब thank you भन्ने स्लाइडमा नत्र नगई पनि सकिने भयो। फिनिस फिनिस भनेर लेखेँ मैले। सिद्ध्याउन चाह्यो भने लास्टमा जान्छ, लास्टमा thank Yuma गयो, thank Yuma गएर होममा आयो भने फेरि सुरुकोमा जान्छ। यहाँनिर एउटा इन्ड सो भनेर राखिदिउँ। अब एउटा बटन फर्स्ट स्लाइडमा त्यही एक्सन बटन ल्याउँ, सजिलो हुन्छ। एक्सन बटनमा गएर जुन छाने पनि हुन्छ, मैले एउटा यो छाने
साथीहरूले अलिक
इन्ड सो।
म्याडम यो एनोटेसनलाई रोक्नुपर्ने भयो,
हजुर
एनोटेसन।
हस्, इन्ड सो। ल अब हाम्रो लगभग यो क्विज सकिएको छ। यसरी थप्न सक्नुहुन्छ। यसमा अब जति पनि थप्दै जुन राइट हो त्यसलाई चाहिँ करेक्ट स्लाइडमा चाहिँ हाइपरलिङ्क गर्नु होला। यसमा सोध्नु पर्ने भए सोध्नुहोस् केही। अब यो पुरै दोहोऱ्याएर पनि काम छैन, सर र भनेर खासै केही फरक नपर्ला। यसमा केही कन्फ्युजन छ, क्वेरिजहरू छ भने राख्नुहोस्, समाधान गर्ने कोसिस गरौँला। मैले यो सकाएँ। अब यस्तो सरले पनि हालिदिनु भएको छ, म पनि एउटा रेडी भएको क्विज चाहिँ हालिदिउँला। ड्यासबोर्ड यस्तो छैन, अरू चाहिँ मिल्ला। ड्यासबोर्ड यसरी बनाउनु होला, त्यो क्विज चाहिँ हाल्नु होला, एडिट गर्न सक्नुहुन्छ। म यही पठाइदिन्छु, नभए यसैमा क्वेसन थप्नु होला। च्याट बक्समा यही क्विज राखिदिन्छु, त्यसलाई एडिट गर्नु होला। अनि सरले अझै टाइमिङवाला पठाउनु भएको छ, त्यो पनि कोसिस गर्नुहोस्। अब योभन्दा बढी राम्रै गर्न सक्नुहुन्छ। यसलाई यसो काहीँ नजाओस्, यताउति नहराओस् भन्नको लागि कन्ट्रोल ए गरेर ग्रुप गर्नुभयो भने सजिलो हुन्छ। ग्रुप गरिदिनुहोस्। अब यो जता गए पनि सँगै जान्छ नि एउटै स्पिडमा। हरेकलाई हामी ग्रुप गर्न सक्छौँ। कन्ट्रोल ए ग्रुप गरिदियौँ भने ठाउँ सर्दैन। यहाँ फर्मेटमा गएर ग्रुप गर्नुभयो भने अब यताउति सर्दा सँगै सर्छन् यिनीहरू। यो त ग्रुप गरेकै हो क्यारे, होइन? गरेको यति हो यिनीहरूको। यो अब ग्रुप गरिसकेपछि एउटा सिलेक्ट गरेर होममा गएर यिनीहरूको राइट यो के अरे यो फन्टको साइज बढाउने, कलर सेम गर्ने, सबको कलर एउटै गर्ने गर्न सक्नुहुन्छ। सबै सेतो बनाउँदा नि भयो, सबै कालो बनाउँदा पनि भयो। बोल्ड सबको सँगै गर्न सकियो यो ग्रुप गरेपछि है। कन्ट्रोल ए गर्ने अनि फर्मेटमा गएर ग्रुप गरिदिनु भयो भने, ग्रुप गर्नुभयो भने पुरै सिलेक्ट हुन्छ अनि सबै चेन्ज सेपदेखि लिएर सबै कुरा चेन्ज गर्न सजिलो हुन्छ। यति नै भने मैले यसमा यो कुरा म च्याट बक्समा राखिदिन्छु अहिले। त्यसमा केही ठ्याक्कै सोध्नुपर्ने छ र सर्टकटमा मैले आन्सर दिन सक्छु भने सर सोध्नु। क्वेसनहरू यति नै सकेँ मैले र ध्यान दिइदिनु भयो, धन्यवाद। क्वेसन छ कि केही ठ्याक्कै सर्टकटमा भन्न सक्ने सोध्नु म्याम?
त्यस्तो केही आएको छैन म्याडम।
ए हस्, त्यसो भए म स्टप गरौँ होइन?
हुन्छ हुन्छ म्याडम, समय पनि कति भएको छ।
यसलाई हजुर
7को ट्रिगर भनिरहनु भएको छ केही सर म्याडमहरूले। अब यहाँ कसैसँग 7को यो अफिस छ भने, पावर पोइन्ट छ भने त्यहाँ प्रेजेन्टेसन गरेर उहाँको स्क्रिन सेयर गरेर देखाउन भए हुन्थ्यो, किनकि मसँग पनि 19 भयो, त्यसले गर्दा फ्याट्टै त्यहाँ भएपछि म भनिदिन्थेँ यहाँ यहाँ छ भनेर।
हो हजुर हो, त्यसरी हुने हो।
7को पावर पोइन्ट भएको कोही सर म्याडम हुनुहुन्छ भने उहाँहरूले स्क्रिन सेयर गरेर त्यहाँबाट गर्न सकिन्थ्यो।
हाजिरी लिङ्क भनिरहनु भएको छ, हाजिरी लिङ्क त आइरहेको छ नि सर म्याडमहरू, त्यहाँ माथि सरले
आइरहेछ सर, आइरहेछ, त्यहाँ हालेकै छ।
थोरै माथि लैजानु त, च्याटलाई थोरै ड्र्याग गरेर माथि लानु त आइरहेको छ हाजिरी लिङ्क त, समस्यै छैन।
ठिक छ, म आइरहेछ तल सबै साथीहरूले हालिराख्नु भएको छ तल नै।
त्यहाँ सरले हालिदिइहाल्नु, आइरहनु। सर म्याडमहरूले यो च्याटलाई थोरै माथितिर हेर्नुभयो भने त्यहाँ आइरहेको हुन्छ, हजुरहरू अन्तिममा बस्नुभयो भने पनि कहिलेकाहीँ देखिँदैन, त्यो ड्र्याग गरेर थोरै माथि लानुभयो भने भइहाल्छ। How to make slide in the table with heading भन्नु।
अनि कृष्ण सर,
हजुर सर, हजुर
हाम्रो चक्र